नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन अनि शुभ सन्ध्या। जो जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूलाई आफआफ्नो स्थानमा चाहिँ म आइपुगेको छु र न्यानो अभिवादन टक्र्याउँछु। म सुनिता प्रसाई, ओरिजिनली धरान नेपालबाट, अहिले चाहिँ क्यानाडामा बस्दै आएको 13 पुगेर 14 वर्ष लाग्यो होइन। अनि प्रोफेसनली म फुड टेक्नोलोजिस्ट हो र पछिल्लो समयमा चाहिँ एउटा डिजिटल बिजनेस अन्टरप्रेनरको रूपमा चाहिँ आफूलाई इस्टाब्लिस गरेको छु। र यो डिजिटल बिजनेसको जर्नीमा आफूलाई लिएर आउँदा प्रस्तुति गर्दाखेरि मैले के पाएको छु भन्दाखेरि एकदम साई होइन, लजालु अथवा डरालु, डराउने होइन, लजालु भन्दा पनि धेरै डराउनु अनि डराउने मान्छे, फेसबुकमा त्यति धेरै एक्टिभ नहुने मान्छे, फेसबुकमा लाइक कमेन्ट गर्न पनि त्यति आँट आइ नराख्ने, आइ नहाल्ने होइन, के भन्छन् भन्ने त्यस्तो खालको। अनि वर्ष दिनमा एक दिन दुई दिन, एकचोटि दुईचोटि तिनचोटिसम्म पोस्ट गर्ने होइन, पोस्ट गर्ने कुरै हुँदैन थियो। त्यस्तो खालको मान्छे चाहिँ एउटा सोसियल मिडियामा आएर चाहिँ आज एउटा इन्टरभ्यू रन गरिरहेको छ होइन। माइक दिएर कसैको अगाडि, कसैले माइक दियो भने चारजनाको अगाडि नाम भन्नलाई चाहिँ नाम भन्न हम्मे हम्मे पर्ने होइन, थरर काम्ने मान्छे चाहिँ आज इन्टरभ्यू लिने दिने, सोसियल मिडिया चाहिँ एज if होइन कप अफ टी जस्तो भएको छ जसलाई, त्यस्तो पर्सनालिटी हो म चाहिँ होइन पछिल्लो समयमा। अनि यो कहाँबाट आयो भन्दा यो डिजिटल बिजनेसबाट आएको हो। त्यही भएर डिजिटल बिजनेस स्टार्ट गर्दा त जसले पनि टाइम र फाइनेन्सियल फ्रिडमको लागि भनेर स्टार्ट गरेको हुन्छ। मैले पनि मेरो एडहरूमा त्यही भन्ने गर्छु होइन, कि तपाईँलाई चाहिँ घरै बसेर एज अ साइड हसल एउटा केही बिजनेस खोल्न मन छ अथवा आफ्नो बच्चाहरूलाई हेरी हेरी आफ्नो बच्चाहरूलाई आफ्नो हातमा हुर्काएर हुर्काउँदै गर्दै गर्दाखेरि एउटा के अरे बिजनेस ओन गर्नु मन छ भनेर त्यस्तै गरेर होइन तिनै पेनहरूलाई लिएर चाहिँ त्यसको सल्युसन दिन भनेर चाहिँ म आइरहेको हुन्छु। त्यही हो यो। र त्यसको साथसाथै चाहिँ होइन, तर अहिले पछिल्लो समयमा चाहिँ पैसा कमाउने भन्दा पनि बढी धेरै ठुलो चाहिँ के मैले उपलब्धि गरेको छु भन्दाखेरि चाहिँ पर्सनालिटी डेभलपमेन्ट, प्रोफेसनल डेभलपमेन्ट होइन, जसरी यसरी अगाडि आएर बोल्न सक्नु, मेरो क्षमता वृद्धि जस्तो जुन चिज मैले प्राप्त गरेको छु नि त्यो चिज चाहिँ पैसाले पनि मलाई किन्न दिँदैन थियो, किनभने पैसाले त यो चिज किन्न भनेर म पहिला नै बजारमा निस्किएको थिएँ, पाएको थिएन होइन। तर अहिले पछिल्लो समयलाई चाहिँ अर्थोकै किन्न आएको मान्छे अर्थोकै लिएर फर्किरहेको छु क्या यो डिजिटल बिजनेस प्लेटफर्मबाट। त्यही भएर अहिले चाहिँ अब मलाई कस्तो लाग्छ भने होइन, मान्छेहरूले चाहिँ डिजिटल बिजनेसमा आउँदाखेरि पैसा मात्रै कमाउँछु भनेर आउनुभन्दा पनि पैसाको साथसाथमा आफ्नो पर्सनालिटी डेभलपमेन्ट गर्न आउँछु र म जस्तै स्थितिबाट गुज्रिरहेका धेरैजना परिवारहरूको परिवर्तन, आफ्नो जीवन परिवर्तन गर्न सक्ने क्षमता म डेभलप गरेको छु, गर्छु, गर्नेछु भनेर सोच बनाएर आउनु हुनेछ होइन। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो। अब म जतिको मान्छेले त्यति गर्न सक्छ भने जसले पनि गर्न सक्छ होला जस्तो मलाई लाग्छ है। हुन त अब झट्ट देख्दाखेरि होइन मास्टर्स गरेको छ, साइन्सको ब्याकग्राउन्डको मान्छे हो, ट्यालेन्टै होला जस्तो लाग्छ, तर सबै चिज पढाइमा गएर टुङ्गिँदैन होइन। अब त्यो चाहिँ आफ्नो इन्ट्रेस्टको विषय भएर कुनै दिन पढियो गरियो, डिग्री हासिल गर्यो, तर जीवन नै त्यति नै होइन रहेछ है। अनि अहिले पछिल्लो समयमा आएर चाहिँ होइन मैले भने नि होइन, निकास हामीले चाहिँ निकास पनि दिइरहेको छौँ परिवारहरूलाई। अब आफू त्यो स्थितिबाट गुज्रिँदै गएर गुज्रिएर गइसकेपछि अनि आफूले सल्युसन पाइसकेपछि त्यही नै पस्किने रहेछ नि त अर्कालाई। किनभने मेरो चाहिँ आदत कस्तो छ भने म एक थोपा पनि झुट बोल्न सक्दिनँ। विगतका दिनहरूमा यदि तपाईँले चाहिँ मलाई होइन सोसियल मिडियामा एकदम एक्टिभली अगाडि बढेको देख्नुभयो भने चाहिँ तपाईँले के बुझ्नुपर्छ भने सुनिता चाहिँ एकदम सेटिस्फाइड रहेछ, एकदम छ भन्ने कुरा बुझ्नुभयो, उसको रिजल्टहरू आइरहेको छ, सेटिस्फाइड छ, पैसा पनि कमाएको रहेछ भन्ने बुझ्नुहोस्। तर यदि छैन भने चाहिँ बिचरालाई के भएको होला, कुन कुनामा ढोका थुनेर कालो कुनामा अँध्यारोमा बसिरहेको होला भनेर सम्झे हुन्छ है। किनभने यदि मेरो मनमा होइन बादल छाएको छ भने म बाहिर देखाउनै सक्दिनँ क्या, त्यो हुँदै हुँदैन र धेरै मान्छेहरूमा त्यो हुँदैन जस्तो मलाई लाग्छ होइन। अनि आज चाहिँ मैले लाइभ आएको कारण भनेको चाहिँ एउटा यस्तो व्यक्तित्वलाई चाहिँ निम्त्याएर लिएर आएको छु जो चाहिँ मेरो बहिनी हो होइन। अनि ऊ चाहिँ यो डिजिटल बिजनेसमा आएको छ र ऊ चाहिँ कसरी आएको भन्दा ऊ चाहिँ अब उसले चाहिँ सधैँ यो स्टोरी भनिरहेको हुन्छ, आज म मेरो मुखबाट भन्छु यो स्टोरी होइन। ऊ चाहिँ कसरी आएको भन्दाखेरि चाहिँ आजभन्दा 1.5 वर्ष अगाडि मेरो श्रीमानको चाहिँ वर्क प्लेस एक्सिडेन्टमा भएर एकदमै ह्युज कि माथिदेखि यहाँदेखि यहाँसम्मको चाहिँ एकदम ठुलो एक्सिडेन्टमा परेर आर्म ब्रेक भएको थियो, 6 मन्थ्स रेस्टमा बस्नुभएको थियो। अनि त्यो त्यतिखेर चाहिँ अब धेरै रिलेटिभ्सहरू, फ्रेन्ड्स एन्ड फ्यामिलीजहरू चाहिँ हाम्रो घरमा चाहिँ हेर्न भनेर आउनुहुन्थ्यो उहाँलाई होइन। त्यसमध्ये डेजी एउटा मान्छे हो, यो बहिनी अहिले जसलाई चाहिँ मैले इन्भाइट गर्दैछु, ऊ चाहिँ यस्तो खालको मान्छे, उसले चाहिँ दाईलाई भेट्न भनेर आएको होइन। अब उसले मलाई, ऊ त पहिला चाहिँ मलाई होइन त्यस्तो धेरै सोसियल खालको मान्छे पनि लाग्दैन थियो, अनि ऊ र मेरोमा बिचमा एकदमै धेरै ग्याप पनि, अनि उसको र मेरो त्यति धेरै कनेक्सन थिएन भनौँ न। तर होइन, तर पनि ऊ मलाई भेट्न आउँछु भन्यो, दाईलाई हेर्छ आउँछु भन्यो, बा दिदी रिसाउँछ भनेर हो कि किन हो, सबैजना आउँदा म पनि जानुपर्छ भनेर के अरे त्यो चाहिँ उसलाई नै सोध्नुपर्छ अहिले एकछिनमा होइन। तर ऊ आयो कि अनएक्सपेक्टेडली आयो होइन। अनि आउँदाखेरि अब हाम्रो चाहिँ अब हरेक अल्टरनेटिभ डेमै पे चेक, पे डे, पे आइरहेको, चेक आइरहेको हुन्छ। अनि म चाहिँ ठ्याक्क त्यो के अरे बक्समा, पिओ बक्समा गएर, पोस्ट बक्समा गएर चाहिँ फर्केर आएर अनि चेक साइन गर्दै गर्दा ऊ भित्र छिरेको होइन। अनि दिदी के गरेको भन्दाखेरि मेरो कामको चेक आयो, मेरो वर्कको, ए के अरे मेरो बिजनेसको त्यही भनेर भनेको चाहिँ। अनि she was surprise के यत्रो बुङ चेक साइन गरिरहेको देख्दाखेरि चाहिँ। अनि त्यसपछि उसलाई खुल्दुली भएछ, पोलेछ, के के भयो के के अहिले उसकै मुखबाट सुन्नु होला। अनि त्यो भएपछि चाहिँ ऊ चाहिँ होइन के हो दिदी भनेर सोधेँ, मैले एक्सप्लेन गर्न गरेँ, तर मेरो दिमागको एउटा कुनामा पनि होइन 1% पनि थिएन त्यो बहिनीले चाहिँ यो बिजनेस जोइन गर्छ भनेर। तर ढ्यान्ट्यान ऊ आइदियो क्या एक दिन चाहिँ एकैचोटि 149 तिरेर चाहिँ म चाहिँ दिदी म पनि तपाईँले गरेको बिजनेस गर्छु, मलाई पनि साइड हसल चाहिएको छ, तिनवटा तिनवटा बच्चा छ, म पनि घरमै बसेर केही गर्छु भनेपछि चाहिँ why not होइन, म त आफ्नो लाइफ चेन्ज गरेँ, म रिटायर भइसकेँ, why not, तिमी पनि त सक्छौ भनेर। अनि मैले उसलाई चाहिँ welcome गरेँ यो प्लेटफर्ममा। She is none other than Daisy Sharma, all the way from Oshawa.
नमस्ते नमस्ते।
नमस्ते।
मेरो नाम हो डेजी शर्मा।
ल ल, मेरो नाम हो डेजी शर्मा, बट्टै स्टार्ट गर होइन। अनि म तिमीलाई चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा सरप्राइज क्वेसनहरूको एकदम बम्बार्ड गर्छु होइन। तिमीले 2 मिनटमा मलाई 6वटा क्वेसन, आधा दर्जन क्वेसनको एन्सर गर्नुपर्छ।
हजुर। ओके ल।
इन्ट्रोडक्सनबाट सुरु गर।
हजुर, इन्ट्रोडक्सनबाट। हजुर, मेरो नाम चाहिँ नि डेजी शर्मा है। म चाहिँ नि ब्याङ्किङ, म क्यानाडा आएको चाहिँ नि, नेपालबाट क्यानाडा आएको चाहिँ नि 2007मा हो होइन। अनि आएर चाहिँ नि ब्याङ्किङ इन्डस्ट्रीमा काम, पहिला त अभियसली एज एभ्री इमिग्रेन्टले जे गर्छ होइन, रेस्टुरेन्टमा काम गरेँ, रिटेल स्टोरमा काम गरेँ, इन्फो लटरी बुथमा, मलमा काम गरेँ होइन, अल डिफ्रेन्ट ठाउँमा, मकडोनल्डमा पनि काम गरेँ होइन। तर त्यताबाट चाहिँ 2 दिनमै फायर भएँ है। त्यो खानाहरू बर्गरको नामहरू थाहा पाउनु नपाउनु सकेर हामी कहाँ नेपालमा बिफ नखाने मान्छे यता आएर पुरा त्यो हुन्छ नि इन्डस्ट्रीको पुरा त्यो गर्दाखेरि चाहिँ त्यताबाट फायर पनि भएँ। त्यही एउटा मेरो एउटा जब जहाँबाट म फायर भएको होइन। अनि त्यसपछि चाहिँ नि आएर चाहिँ म ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ नि 2009देखिबाट लागेँ त्यही कम्पनीमा म अहिलेसम्म पनि छु, 9 to 5 काम गर्छु। त्यहीँ मैले मेरो चाहिँ नि करेन्ट अहिले हस्बेन्डलाई उतै भेटेर चाहिँ नि होइन, अहिले चाहिँ नि हाम्रो 3जना बच्चा बुच्चीहरू छन्। हामी 7जनाको हाउस होल्डमा चाहिँ नि सँगै एउटै घरमा बस्दै आइरहेको छौँ अहिले चाहिँ नि। अनि लास्ट इयर चाहिँ नि मैले दिले अलरेडी स्टोरी त भनिसक्छु होइन। अनि अहिले आएर चाहिँ नि म चाहिँ नि यो बिजनेस चाहिँ नि गर्दैछु, अलमोस्ट 1 इयर भयो। अनि त्यो चेक जुन दिले चाहिँ नि त्यो साइन गरिरहेको थियो नि, मैले सोधेको थिएँ होइन त्यति बेला चाहिँ नि जुन है त्यही चेक साइन गरेको देखेर चाहिँ ओमामा यस्तरी आउँदो रहेछ पैसा, त्यो देख्ने बित्तिकै त्यो स्क्याम होइन भने त अभियसली 100% त स्योर त भइ नै हाल्यो होइन। मान्छेलाई भेटेर त्यो गरेको छ देख्दा देख्दा होइन, मैले सोधेँ म कहिले गर्न पाउँछु होला, आज मैले यसरी देखाउन, आज मैले यसरी देखाउन पाउने चाहिँ नि स्थिति आएको छ होइन। सो मैले पनि यसरी गरेर भन्नु पाउँछु चेक आयो भनेर मैले पनि साइन गर्दैछु भनेर चाहिँ नि त्यो दिन मेरो पनि आयो। मलाई एकदमै खुसी, धेरै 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 खुसी लागेको छ। यो चाहिँ नि एक्चुली भन्यो नि हिजो भर्खर मेरो हस्बेन्ड चाहिँ नि गयो मेल बक्समा चेक गर्न जाँदाखेरि लिएर आएको हो कि, हिजो भर्खरै आएको हो। I could not
Wow, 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 wow.
हो, त्यसरी चाहिँ मलाई चाहिँ I wanted to bring changes, bring smiles in the families के। त्यो कारणले म यो बिजनेसमा चाहिँ मेरो best part of this business भनेको मैले त पैसा कमाएँ होइन, तर I wanted to bring that happiness to families के। र चाहिँ अहिले तिमीले चाहिँ त्यो त्यत्रो बिग स्माइलको साथमा चाहिँ तिमीले आफ्नो चेक देखायो। Thank you so much Daisy होइन। You start smiling होइन। यो बिजनेसले चाहिँ तिमीलाई त्यो स्माइल घरमा भित्राइसकेको छ अहिले त होइन। होल फ्यामिली तिमी भनेपछि चाहिँ होइन नतमस्तक छ होइन। अब छिट्टै तिमीले चाहिँ अब रिटायरमेन्टतिर लम्किरहेको छौ। बिफोर I start है, म अहिले हामीलाई चाहिँ वाच गरिराख्नु भएको ग्लोबली सबैजनालाई चाहिँ एकचोटि एक्नोलेज गर्न चाहन्छु। सबैभन्दा पहिला दुर्गा बिके global, Durgaji, thank you so much watching from New Zealand है। Thank you so much, we are global, thank you so much for watching. अनि अर्कोजना भनेको विष्णु लिम्बू, हङकङदेखि Vishnu Limbu, thank you so much for watching Vishnuji. अनि अर्को watching from Portugal Arju Chapagain, thank you Arju, thank you so much है। Arju, you are doing so awesome. अनि आर्जुको पोजिटिभिटीले त यस्तो रिचार्ज हुन्छु, thank you Arju. अनि Bikram Thapa, thank you so much भाइ, वाचिङ फ्रम जापान। तिमीले चाहिँ होइन बिजनेसमा एकदमै राम्रो गरिरहेको छ, really proud of you. Without further ado Daisy, तिमीलाई चाहिँ म एकदम ऱ्यापिड फायर लाइनमा छिराउँदैछु। अनि म मेरो चाहिँ अहिलेको विगतका यो दिनहरूमा चाहिँ आएपछि अब तिमी सर्टेन टाइम भयो नि त यो बिजनेसमा आएको, केही समय भएपछि चाहिँ तिमीले बिजनेसलाई मजाले बुझिसक्यौ, छिचोलिसक्यौ, बिजनेसमा डुबिसक्यौ, भिजिसक्यौ, मजा मान्न थालिसक्यो कि मस्ती लिन थालिसक्यौ नि त्यो बिजनेसको होइन। त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ होइन कसैलाई यसरी इन्टरभ्यूमा बोलाउँदाखेरि अब उनीहरूको बारेमा सोध्नको लागि बोलाउँदाखेरि चाहिँ म चाहिँ टाइम दिनै मन लाग्दैन। त्यही भएर अहिले in like 10 to 15 minutes I invited you here होइन। डेजीको चाहिँ अलिकति यो बिजनेस यो इन्टरभ्यूमा अहिले नै चाहिँ आउनुभन्दा अगाडिको अलिकति राज खोलिदिन्छु होइन। उसले चाहिँ कपालमा तेल लाएर म चाहिँ भोलि नुहाउँछु भनेर बसिरहेको थियो होइन। अनि उसले मलाई त्यतिकै कल गर्यो, मैले नै कल गरेको है तिमीलाई, मैले कल गरेको थिएँ डेजीलाई।
हजुर।
अनि त्यसपछि के छ कस्तो छ हालखबर भनेर कल गरेको। अनि ऊ एक्लै रहेछ, छोराछोरीहरूलाई चाहिँ हस्बेन्डसँग पठाइदिएर अनि बिजनेसको काम गर्नु अलिकति टाइम लिएर 1-2 घन्टा चाहिँ मी टाइममा बसिरहेको रहेछ ऊ। अनि त्यतिखेर दिदीबहिनीको गफ भयो आधी घन्टा। अनि के गर्दैछु भनेको तेल लाएर बसेको छु दिदी। ओके तेल पखाल, म इन्टरभ्यू लिन्छु, फुत्त छिटो आऊ भनेर चाहिँ उसलाई चाहिँ मैले होइन लिङ्क पठाएर इन्टरभ्यूमा बोलाएको। That's how I invited her. अनि this is the sign of coachability होइन। उसले नाइ नै भनेन, ओके दिदी I'm ready, गयो बुम बुम कपाल नुहाएर she is here. Thank you Daisy, यस्तो हुनुपर्छ। अब अर्को, अब म चाहिँ तिमीलाई चाहिँ होइन एकदम क्विकली ऱ्यापिड फायर राउन्डको आधा दर्जन क्वेसन सोध्छु होइन। सबभन्दा पहिला गेट रेडी, तिम्रो लागि इजी नै हुन्छ होला, गेट रेडी है। What do you prefer, comfort or challenge?
Challenge.
Okay good है। मलाई I prefer challenge too, except एउटा कुरा चाहिँ बिहानै बेडबाट उठ्नु पर्दा चाहिँ कम्फर्टै हो है। त्यो बेडबाट फुत्तै चाहिँ निस्किहाल्न सक्दिनँ, आँखा खोलेको 20 मिनटसम्म फेरि बेडमै सुतेर बेडैमा मेडिटेसन गरेर बेडै त्यो वार्मथबाट बाहिर निक्लिन सक्दिनँ। मेरो लागि चाहिँ त्यो चाहिँ एकदम त्यो कम्फर्ट चाहिँ मेरो लागि वर्स्ट कम्फर्ट हो होइन। Other than that I love challenge too. तिमीलाई मनपर्छ बेडमा?
म त नो नो, म त अर्ली बर्ड हो। अलार्मभन्दा अगाडि नै उठ्छु पनि। मेरो हबीले त्यो 10 पल्ट अलार्म लागेको पनि मन पर्दैन मलाई। म त अलार्म बज्ने बित्तिकै टाकटुक्क उठेर हिँडिसक्ने मान्छे हो होइन।
होइन, म दुईचोटि तिमीसँग होटलमा बसेको छु होइन। I know you very well. One word for leadership, what do you call?
Leadership, to be able to listen to others and inspire.
Yeah.
Oh, yeah, inspire. One word भन्यो भने inspire others.
Wow. And listening is like a best skill of a leader, right?
Yeah.
Unless you leader, you can, unless you listen to others, you cannot understand people, right?
Yep.
You cannot be a leader. Wow, what an answer. And number three, what kind of future you want to create for yourself?
For myself, spontaneous, spontaneous future.
Yes, and your family, I mean.
यस्तो स्पोन्टेनियस भनेको यस्तो लाइफ होस् कि होइन, भोलि के हुँदैछ त्यो थाहा पनि नहोस् होइन, यहाँदेखि उता पनि पुग्न सक्छु, यहाँदेखि जापान समेत फ्लाइ गर्न सक्छु, भोलि बसेर यहाँनिर बच्चा बुच्चीहरूलाई स्कुल पनि पुऱ्याउन सक्छु होइन, सबै जे पनि होस् mix and match. School जानुपर्छ भन्ने छैन होइन, spontaneous life.
Wow. Like, you need to be a millionaire, you need to be a multimillionaire, होइन?
That's exactly, yeah,
I love that. I love that, Daisy. किनभने होइन, अस्ति पनि त तिमीलाई न्युयोर्क बोलाउँदाखेरि मैले 3 दिनको टाइम दिएर बोलाएको नि त। अनि you were there, औ 3 दिनको पनि दिइनँ मैले है, लेस देन 3 डेजको टाइम दिँदा you were there with me. अनि त्यही माथि सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ तिम्रो घरमा एक दर्जन जति फ्यामिली एज अ गेस्ट हुनुहुन्थ्यो। त्यस्तो हुँदाहुँदै पनि तिमी गेस्टलाई घरमा छोडेर तिमी मसँग आयो, जब कि मान्छेहरू चाहिँ होइन गेस्ट घरमा छ भने फोन रिसिभ गर्नु मान्दैन, एन्सर गर्नु मान्दैन, तर तिमीले गेस्टलाई छोडिदिएर 3 days you came with me to New York. Wow, I know you are winner already. अनि अर्को तिमीलाई यसमा चाहिँ म 3 लाइन्स बोल्न दिन्छु होइन, अथवा 3 वर्ड दिन्छु, because मलाई पनि एउटा एक वर्डमा सक भनेर पनि सक्दैन होइन। Things that you cannot live without.
Things I cannot live without, family. अनि त्यसपछि टाइम हुनुपर्छ। आफूलाई टाइम भयो भने सबैलाई टाइम दिन सकिन्छ होइन। I think I'm good with two. मलाई खालि फ्यामिली र टाइम भए पुग्छ, अरू केही पनि छैन।
मलाई थाहा छ, तर मैले तिमीलाई के एन्सर एड गर्नुलाई त्यो स्पेस छोडिदिइरहेको भने होइन, पानी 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 कि पानी, how much you drink, oh my God, how much you drink.
मनी। Oh yes, यो पानी, भेरी ट्रु। सरी, मैले यस चाहिँ अब दिदीले मलाई अब राम्ररी चिनिसक्यो होइन अहिलेसम्ममा। यो अस्ति यसको कहानी नै छ है। यो चाहिँ नि यो बरलको एक अलमोस्ट 3 लिटर्स, यो 1 लिटरको बरल हो होइन। अलमोस्ट 3 लिटर चाहिँ नि मेरो दिनमा जान्छ जान्छ। बिहान उठेपछि अलमोस्ट यति चाहिँ जान्छ होला होइन। अनि त्यसपछि किनभने म कफी यताउतिहरू नपिउने मान्छे हो, तर अहिले चाहिँ नि कफीको मैले सुरु गरेको छु, किनभने कफीको एन्टिअक्सिडेन्टहरू, एमसिटी ओइल, घिहरू राखेर त्यो मेरो हस्बेन्डसँग चाहिँ सुरु गरेको छु होइन। त्यो ब्रेन बुस्ट गर्नको लागि मात्रै हो, अरू केहीको लागि पनि होइन है।
त्यो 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 पनि त्यो त्यो तिम्रो त्यो इन्ग्रेडियन्ट्स पनि होइन, हेल्दी इन्ग्रेडियन्ट्स पनि कुनै दिन सेयर गर है।
पानी नभई हुँदैन।
तिमीले चाहिँ, उसले चाहिँ डेजीले चाहिँ घिउ हालेर कफी खान्छ होइन, which sounds little awkward, तर अब मलाई चाहिँ त्यो तिम्रो आइडिया एकदमै मन पर्यो होइन।
एकदमै राम्रो छ। त्यसमा एमसिटी ओइल, घी अनि त्यसपछि कफी मिक्स गरेर चाहिँ नि खाँदाखेरि चाहिँ नि एकदमै ब्रेन बुस्ट, ब्रेन फगहरू जुनहरू हुन्छ होइन हाम्रो, तिनीहरू सबैमा हेल्प गर्छ। अनि त्यसपछि अभियसली धेरै बेर भोक लाग्दैन कि, किनभने अलिकति फ्याट त्यो भएर त्यो राम्रो, it's a good fat, right? त्यो कोलेस्ट्रोलहरू बढाउने यताउति केही पनि होइन, it's a good fat. धेरै देर इन्टरमिडिएट डायट जस्तो धेरै नै हाफ डे नै भोक बस्न सकिन्छ, भोकै लाग्दैन नि त, त्यो गर्न सकिन्छ होइन।
हो,
पानीको स्टोरीमा चाहिँ यो छ भन्दाखेरि अहिले अस्ति भर्खर न्युयोर्क जाँदाखेरि चाहिँ अब हामीले ड्राइभ गरेर जानु पऱ्यो नि त होइन। त्यति बेला अब दिले नै देखिसक्यो कि म पानी बिना बाँच्न सक्दिनँ होइन, दिले जल्दो जानेर देखिसक्यो होइन। म यस्तो पानी पिइराख्नु पर्ने मान्छे, मैले एब्सोल्युटली बन्द गर्नु पऱ्यो, किन भन्दाखेरि अब हामी त वासरुम गइराख्नुपर्छ नि त, ड्राइभ गरिराख्यो भने फेरि मलाई त्यो ड्राइभ गरेको बेला चाहिँ फेरि स्टप गर्नै मन पर्दैन कि, त्यसो भएर चाहिँ पुरा पानी छुटेपछि मेरो पुरा टाउको दुखेर
टाउको दुखेर गाह्रो भएको थियो। अनि खास चाहिँ तिमीलाई दुइटै मात्रै एन्सर हुन्थ्यो मलाई थाहा थियो, तर तिमीलाई रुम दिएको के पानीको लागि
हजुर, हो, पानी।
होइन। अनि fifth question, money or peace?
Money, मनीले it will bring me peace.
Yes, money can buy everything होइन, it can even buy peace.
Yeah, money cannot buy everything, but money gives a means to buy everything, like happiness and everything. Means हो त्यो, होइन? त्यो भनेको होइन पैसाको बेडमा सुतेर त्यस्तो
Money you can buy everything, आमा बाउ बाहेक होइन, एउटा आमा बाउलाई किन्न सक्दैन, त्यो बाहेक मनी can buy everything, म त्यो भन्छु है। अनि where does your motivation comes from? त्यो लास्ट क्वेसन हो।
Motivation, where does my motivation come from? फ्यामिलीबाटै आउँछ यार, किनभने फ्यामिली भएन भने होइन, उनीहरूको लागि फ्यामिली पहिला नहुँदाखेरि चाहिँ आफूलाई चाहिँ नि जिन्दगीमा केही गरौँ, केही बनौँ भन्ने त्यो चाह हुन्छ नि होइन। त्यसबाट चाहिँ नि I just wanted to have my own name. अब आएपछि जिन्दगीमा आएपछि केही न केही गरेर जाउँ, जिन्दगी पुरा जिएर जाउँ भन्ने त्यो मोटिभेसन त्यो थियो होइन। अब चाहिँ फ्यामिली भएपछि उनीहरूको लागि पनि केही गरौँ, आफू पनि केही बनेर देखाउँ भन्ने, उनीहरू आफ्नो बाटोमा कसरी राम्रो लाग्छन् भनेर त्यो सोच्दाखेरि चाहिँ नि होइन, मोटिभेसन चाहिँ अब फ्यामिली नै लाग्छ। पहिला चाहिँ त्यस्तो अभियसली फ्यामिली थिएन, त्यो लाग्थेन, अब चाहिँ नि फ्यामिलीले होला मोटिभेसन।
तिमीलाई दुईटा रिजन भन भन्यो भने अर्को त कोच त भन न यार।
ए त्यो मोटिभेसन अभियसली सुन्ता दिदीले कतिपल्ट मलाई उ गरेर झिकझिक्याउनु पर्छ, त्यो त कुरै छैन होइन। जहाँलाई पनि अब न्युयोर्क पनि अभियसली भन्यो भने मलाई एकदमै अगेन अब यो मेरो अलरेडी यो कुरामा सुनि नै हाल्छ होइन। म फ्यामिलीमा चाहिँ एकदमै फ्यामिलीलाई बढ्ता इम्पोर्टेन्स दिन्छु होइन, हरेक कुरामा यसरी दिन्छु होइन।
एकदमै, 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 अँ।
मलाई चाहिँ के लाग्छ भने बिजनेस पनि फ्यामिली सँगसँगै सँगै लगाउँ जस्तो लाग्छ होइन, तर कहिलेकाहीँ हरेक चिज एकैचोटि त चल्न सक्दैन नि होइन। तर मलाई चाहिँ नि सकेसम्म त्यसरी नै चलाउँ, त्यही हो कि मेरो लागि च्यालेन्ज, त्यसरी गरेँ गरेँ जस्तो लाग्छ होइन। यही उसमा भाइटिकामा पनि जाँदाखेरि चाहिँ नि सोचेको थिएँ कि म जान सक्दिनँ, म त पुरा फ्यामिलीलाई इन्भाइट गरेको छु यहाँ, पुरा विकेन्ड आएर विकमा आएर पुरा होल विक आएर बस्दैछ होइन, म त सक्दिनँ भने दिदीले होइन यस्तो मोटिभेसन दिएर लाइक पुरा मोटिभेसन दिएर
कसरी घिसिएर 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 भाइटिकाको दिन लगेको भनेपछि you can imagine होइन, कसैले पनि इमेजिन गर्न सक्छ। घरभरि माइती आएर ढक्क ढक्कमक्क भएको बेला दिदीको फ्यामिली, आफ्नो परिवार, माइतीको फ्यामिली, दाजुभाइको फ्यामिली आएर घर भरिएको बेला मैले उसलाई उठाएर लाँदा ऊ चटक्कै घर छोडेर गयो भनेपछि कस्तो खालको मान्छे हो, उसले बिजनेसलाई कति सिरियसली लिएको छ, you can see from there होइन।
या।
एजी एउटा कुरा होइन, तिमी यो बिजनेसमा आउनुभन्दा अगाडि जुन तिम्रो खालको तिम्रो नेचर थियो नि, तिमी बिन्दास खालको नेचर, कसैले मतलबै छैन, मतलब मैले तिमीलाई चिन्दाखेरि तिमी बिहा नभएको बेला 17, 18, 19 वर्षको उमेर थियो है, तिमीलाई चिन्दा अनि मलाई त्यतिखेर तिमी अचम्मको लाग्थ्यो कि ओ my God यसरी पनि चल्छ है मान्छेको जिन्दगी जस्तो लाग्थ्यो होइन। अनि म तिम्रो नेचरको बिल्कुलै होइन कि I'm just opposite to your nature, कस्तो अचम्मको होइन। तर अहिले चाहिँ यो बिजनेसमा आएर चाहिँ I have change. अनि मैले चाहिँ के बुझेको छु भने तिमीले चाहिँ सधैँभरि संसारबाट भ्यालिडिटी खोज्नु पर्ने रहेन रहेछ। तिमी राइट छौ कि रङ छौ, अथवा तिम्रो डिसिजन्सहरू, तिम्रो ह्याप्पिनेस, जुन ह्याप्पिनेस तिमीले तिमीलाई ह्याप्पिनेस दिन्छ होइन, जुन कामहरूले तिमीलाई ह्याप्पिनेस दिन्छ अथवा तिम्रो फ्यामिलीलाई ह्याप्पिनेस दिन्छ, त्यो सबको लागि होइन संसारले के भनिदिन्छ भनेर पर्खिराख्नु पर्दैन रहेछ। हुन त संसार भन्ने नै कोही रहेन रहेछ भन्ने कुरो मैले बुझेँ। अनि तिमी किन त्यस्तो रहेछौ बिन्दास त्यतिखेर भन्ने कुरो पनि अहिले आएर म बुझ्दैछु होइन। त्यतिखेर बुझिदिएको भए म पनि तिम्रो एजमा त्यो कुरा सबै बुझेको भए मेरो लाइफ एकदम इजी हुन्थ्यो होला। तर जिन्दगीमा कति more than half of my life होइन, I was living for others होइन, अर्कालाई अर्काको भ्यालिडेसन खोज्दै, अर्काको खुसी, अब उसलाई पो के पर्छ कि उसलाई त्यस्तो केही पनि हुँदैन रहेछ संसारमा, तिम्रो आफ्नो भन्ने कोही हुँदैन रहेछ भन्ने कुरो बुझ्दैछु। अनि यो बिजनेसमा आइसकेपछि होइन तिमीले डेफिनेटली मलाई के लाग्छ भने तिमीलाई त्यो कुराले असर गर्दैन होला। यो बिजनेसमा म आउँदाखेरि अब म सोसियल मिडियामा आउँछु, किनभने तिमी त सोसियल बटरफ्लाई त होइन पहिला त होइन, तर पनि यो बिजनेसमा आइसकेपछि तिमीलाई लाग्यो कि लागेन मैले यो बिजनेसमा आएपछि मैले बाहिर निक्लिनुपर्छ होइन, मैले सोसियल प्लेटफर्ममा चाहिँ आफूलाई प्रेजेन्ट गर्नुपर्छ, गर्दाखेरि चाहिँ तिमीलाई कस्तो लाग्थ्यो त्यो कुराले गर्दा, म सक्छु सक्दिनँ जस्तो लाग्थ्यो कि के लाग्थ्यो तिमीलाई त्यो कुरा?
मलाई चाहिँ नि यो कुरामा हजुरलाई याद छ कि छैन है, यो एक्ज्याक्टली यही कुरामा नि पहिला हाम्रो अलमोस्ट एक घन्टा एक डेढ घन्टै कुरा भएको छ, याद छ कि छैन है। यो बिजनेसमा लगाइसकेपछि हो, त्यो चाहिँ एकैछिनमा भन्छु होइन, तर यो यसको क्वेसनको एन्सर दिँदाखेरि चाहिँ नि हजुरले यो जुन दिन म फर्स्ट टाइम आएँ घरमा होइन, अनि त्यसपछि बिजनेसको अब यो कुरा त्यो चेक दिएर मैले अब कुरा सोध्न थालेँ, हजुर जब भन्न थाल्छु यो सोसियल मिडियाबाट यसरी रन गर्ने हो, यो हो त्यो हो भनेर भन्न थाल्छु होइन, त्यति बेला नै मलाई अलरेडी चाहिँ नि I know I can do it भन्ने भइसकेको थियो कि, किन भन्दाखेरि अब म इन्स्टाग्रामहरू एकदमै अलरेडी चलाउने मान्छे हो होइन, यसरी लाइभ चाहिँ जाने मान्छे होइन, तर कन्टेन्टहरू राख्ने मान्छे हो, मलाई त्यसमा केही पनि प्रब्लम थिएन होइन। त्यो गर्दाखेरि चाहिँ म यो सक्छु, त्यसो भएर नि सबभन्दा ठुलो नै थियो कि म सक्छु, मसँग कन्टेन्ट पनि छ, किनभने मेरो त बच्चा बुच्चीहरू पनि छ, मेरो life is surrounded of like family इभेन्ट्सहरूमा गइरहेको हुन्छु, मसँग कन्टेन्टै कन्टेन्ट छ। अहिले फोन हेर्नु पऱ्यो भने जे हाले पनि लाइक साध्यै छैन कि होइन, खालि टाइम चाहिँ हाल्नलाई त्यो डिफ्रेन्ट कुरा हो होइन, तर लाइक पुरा कन्टेन्ट लाइफै कन्टेन्ट छ मेरो के, सक्छु भने त्यो थियो, केही प्रब्लम थिएन होइन। अनि त्यसो हो भने कुनै बेला चाहिँ नि अब मैले यही बिजनेसमा आएको अरूहरूको हुन्छ नि बिजनेस पार्टनर्सहरूको पनि सुन्छु, कोहीलाई कुरा सुन्दाखेरि चाहिँ नि होइन, उनीहरूलाई लाज लाग्छ बिजनेसको कुरा गर्न या चाहिँ नि आफ्नो पर्सनल प्रोफाइलहरूमा त्यो लाज लाग्छ भन्दाखेरि चाहिँ मलाई कस्तो अचम्म लाग्छ कि सुन्दाखेरि नै होइन, like why do you care, उनीहरूले केही गर्ने होइन, उनीहरूले केही गर्ने होइन, like how does it matter to you अरूहरूको ओपिनियनले गर्दाखेरि भनेर चाहिँ त्यो चाहिँ त्यो कहिले पनि लाग्थ्यो होइन। अनि अस्ति त्यो कुरा गर्दाखेरि एक डेढ घन्टा कुरा पनि यसैमा भएको थियो, याद छ कि छैन हजुरलाई होइन।
बिर्सेँ, मैले बिर्सेँ।
एक्ज्याक्टली यही पर्सन हुन्छ थियो कि तिमी अगाडि चाहिँ यस्तो थियो, यस्तो बिन्दास मान्छे थियो, अनि त्यसपछि मलाई चाहिँ तिमी कसरी यस्तो, हजुर एक्ज्याक्टली अहिले बोलेको वर्ड नै एक्ज्याक्टली अनि त्यसपछि तर मैले यो बिजनेसमा आएर चाहिँ नि यस्तो बुझेँ होइन।
हो।
अनि त्यसपछि त्यही कुराहरू अनि मैले फेरि हजुरलाई रिअस्योर गराएँ त्यही कुरामा, हो नि दि, अब लाइफै भनेको जस्तो लाइक डजन्ट म्याटर कसले बेल, त्यसो भएर के जय सेट्टी थाहा छ, अस्ति भर्खर हामी जुन कन्भेन्सनमा जाँदाखेरि भेट्यो पनि होइन। उसको त्यसो भएर मलाई उसले बोलेको मोटिभेसनल कुराहरू तिनीहरू सबै एकदमै मनपर्छ, किनभने उसको र मेरो चाहिँ नि सोचाइ जुन छ नि एक्ज्याक्टली त्यही छ। म खालि त्यता माथि नपुगेको मात्र हो होइन, उसको र मेरो सोचाइ एक्ज्याक्टली त्यही छ। उसले बोल्ने तरिकाहरूदेखि लिएर सबै कुरा हुन्छ नि अलमोस्ट लाइक त्यस्तै त्यस्तै नै फिल हुन्छ होइन। कसैको it doesn't matter, अरूले हेरोस् नहेरोस्, गरोस् नगरोस्, it doesn't matter. म आएको यो जिन्दगीमा हुन्छ नि एकजना आएको हो, एकजना जाने हो होइन। मैले बसेर पनि आफूले भनेको जस्तो लाउन, खाउन, गर्न, केही गर्न नपाएदेखि what's the point of this life, right? भगवान् छ छैन, लाइक सबैको आफ्नो विश्वास हो, आस्था हो होइन। गरेर खान्छु, खान सक्दिनँ, आफ्नो गर्न सक्ने क्षमता हो होइन। त्यही मान्छेले चाहिँ नि एउटै आमाबाट आएको दुईजना बच्चाले चाहिँ एकजनाले चाहिँ नि भिक्टिम भएर बस्ने, अर्कोले चाहिँ नि माथि चढ्ने, त्यो आफ्नो क्षमताको कुरा हो। हरेक कुरा जे गर्छ मान्छे आफूमा भर पर्छ कि जस्तो सुकै हो लाइफ, जेसुकै होस् होइन, अरूको बाहिरको ओपिनियनले केही म्याटरै हुनु नै हुँदैन कि।
अहिले त्यो कुरा चाहिँ मैले अहिले आएर बुझ्दैछु। म बिफोर मुभ अहेड एकचोटि म फेरि हाम्रो दर्शकहरूको कमेन्टहरूलाई राख्छु। आर्जुले thank you, you're welcome दिदी भनेको छ, thank you, thank you Arju. अनि अर्को दिपेन्द्र सरोज केसी, नमस्ते दिदी भनेको छ, नमस्ते भाइ, उहाँ चाहिँ जापानबाट हुनुहुन्छ। तारा केसीले watching Japan, watching live from Japan भनेको है। हेलो बहिनी, thank you for watching. अर्को को छ? शोभा श्रेष्ठ, गुड मर्निङ दिजु, जापानमा उठ्यो हो मान्छेहरू है, गुड मर्निङ, गुड मर्निङ। हाम्रो चाहिँ गुड इभिनिङ है। ल ल ल, okay bye, watching from Japan, thank you so much for watching. Vishnu Maya पनि उठिछिन्, good morning Vishnu from Japan है। हाम्रो चाहिँ गुड मर्निङ, गुड इभिनिङ छ। Thank you so much guys for watching. Vishnu हेर्दै गर अनि होइन तिम्रो पनि पालो आउँछ यहाँ कुनै दिन, फुत्त म है बोलाइहाल्छु म चाहिँ होइन। अनि डेजी, तिमीलाई चाहिँ यो बिजनेसमा आइसकेपछि कस्तो लागिरहेको छ? अब हुन त अब तिमीले देख्यौ होइन, मान्छेहरूले 6 फिगर इन्कम जुन चाहिँ कसैको 3 वर्ष 4 वर्षको इन्कम हुन्थ्यो, त्यो यो बिजनेसमा मान्छेले 1 वर्षमा पनि 1 महिनामा कमाएको छन् होइन। तिम्रै दिदीलाई देखेर तिमी इम्प्रेस्ड भएर तिमी आएको हो, त्यो दिन पनि तिमीले देखिहाल्यौ 5 फिगर चेक साइन गर्दै गरेको देखेको थियौ। त्यही भएर तिमी you got sold out अनि you here today. तर तिमी भित्र आइसकेपछि चाहिँ कस्तो लाग्यो त बिजनेस? अब considering money part, financial freedom, time freedom, मान्छेको लाइफस्टाइल, एभ्रिथिङ, लाइक छोटकरीमा भनिदेऊ न, भेग छ क्वेसन चाहिँ होइन।
होइन, त्यो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट एकपल्ट साइन अप गरेर आइसकेपछि चाहिँ नि त्यहाँनिर फेसबुक ग्रुप छ होइन, त्यता चाहिँ नि सर र मान्छेहरूले चाहिँ नि ब्र्याग गर्नलाई होइन, यतिकै इन्सपायर गर्नको लागि चाहिँ नि उनीहरूले चाहिँ नि आफ्नो इन्कमकोहरू राखिरहेको हुन्छ कि भन्नु देखाउनको लागि, हेर यस्तो पनि सकिन्छ है, सो त्यसो भएर गर भनेर चाहिँ त्यो इन्सपायर गर्नको लागि मान्छेहरू राखेर हुन्छ। त्यो हेर्दाखेरि नै मलाई अलरेडी लाग्थ्यो कि वाउ जस्तो लाग्थ्यो होइन। अनि त्योभन्दा अगाडि त अभियसली म सुनिता दिदीकै थ्रुबाट आएको हो होइन, सुनिता दिदीको त्यो चेक्सहरू साइन गरेको देखेर आएको हो, त्यो अलरेडी त्यहाँबाट मैले देखिसकेको थिएँ कि क्यापेसिटी कति छ यो बिजनेसमा भनेर मलाई अलरेडी थाहा नै थियो होइन। डे वानदेखिबाट जबदेखि मैले जोइन गरेँ मलाई कहिले पनि डाउटै भएन कि यो बिजनेसमा कि हुँदैन भनेर कहिले पनि भएन होइन। एभ्री टाइम म आफै लाइभ जाँदाखेरि पनि जता जाँदाखेरि पनि मेरो सबभन्दा बिगेस्ट सक्सेस स्टोरी नै सुनिता दी नै हुन्छ होइन। त्यत्रो बिजनेसमा असफल भएको, like she is a perfect example for me होइन, दिनको लागि नै कति बिजनेसमा लाइक असफल भएको, एमएलएमहरू जस्तो बिजनेसमा लाएर पनि होइन, अल डिफ्रेन्ट टाइप्स अफ सबै क्याटेगोरी मोमो स्ट्यान्डसम्म खोल्नलाई रेडी भएर कति बिजनेसमा इन्भेस्टमेन्ट गर्नुपर्छ सबै देखेर होइन, टाइम आफ्नो बच्चा बुच्चीहरूलाई दिन नपाएको होइन, बच्चा बुच्चीहरूलाई छोडेर जानु पाएको। अहिले भर्खरै हुन्छ नि दिएको कसैलाई थाहा छ कि छैन है, त्यो घरमा एलेक्सा जुन छ बज्छ होइन, रिमाइन्ड गर्नको लागि आफ्नो पुरानो लाइफ पनि यस्तो थियो है, ल हेर म त्यहाँबाट कति माथि उठिसकेँ त्यो देखाउनको लागि अहिले बच्चा बुच्चीहरूलाई राम्ररी हेर्न सक्थेन भने अहिले चाहिँ उहाँले चाहिँ अब इन्डियामा प्राइभेट स्कुलमा पढाउने, त्यहाँनिर त्यो कति एक्सपेन्सिभ छ त्यो स्कुल मलाई थाहा छ, किनभने म पनि त्यही अर्को कम्युनिटीको पनि मान्छे हुँ होइन। सो लाइक तिनीहरू सबै देख्दाखेरि जल्दो उदाहरण नै छ कि यसमा चाहिँ कति सक्सेस चाहिँ आफूले चाह्यो भने है, त्यो चाहिँ कति छ त्यो चाहिँ थाहा लाइक हुन्छ, अभियसली सक्सेसफुल छ होइन। अनि सबैको त्यही हो कि अब अहिले भर्खरै हाम्रो इन्कम पोस्टमा चाहिँ नि हाम्रो अभियसली सिनियर कोच सुषमा दिकै आएको छ होइन, यस्तो राम्रो भेरी
US dollar, 1,08,000 US dollar a month. Can you imagine?
$1,08,226।
आम्मामा।
त्यहाँ कुनै दिन म पनि हुनेछु, पुरा विश्वास छ होइन। त्यो सुषमादीको लाइक डेडिकेसन, हार्ड वर्क, यो पनि जरुरी छ कि हामी चाहिँ यस्तो सोध्छौँ होइन, बिजनेस हो होइन, अब हामीले भनि त रहेछ होइन 1-2 घन्टा दिए पुग्छ भनेर, 1-2 घन्टा चाहिँ फोकस 1-2 घन्टा क्या, यतातिर उता खाना बनाउँदै गयो अनि त्यसपछि बिजनेसमा टाइम दियो, त्यो 1-2 घन्टा भनेको होइन कि you need to have full focus है।
डेफिनेटली।
त्यो चाहिँ नि एकदमै चाहिन्छ कि 1-2 घन्टा त मिनिमम भनेको, 1-2 घन्टा मात्र दिएर पुग्छ भनेको होइन कि 1-2 घन्टा मिनिमम दिनै पर्छ, त्यो हो नि पोइन्ट होइन। अब
सुरुवातमा त 1-2 घन्टाले नै स्टार्ट गर्छ, तर जब 5 फिगर इन्कम छिर्नु थालिसकेपछि चाहिँ होइन, you will have certain team अनि लिडरसिप स्किल डेभलप हुन्छ, आदि उति भइसकेको हुन्छ, अझै त्यसलाई निखार ल्याउनुपर्छ, पलिस गर्नु सक्नुपर्छ, सुरु गर्नुपर्छ होइन। त्यो भने त्यो सबैको लागि टाइम चाहिन्छ क्या। म चाहिँ अहिले आएर चाहिँ होइन बेटी चाहिँ 2 to 3 hours नै छ अहिले पनि मेरो, 2 to 3 hours नै मात्रै छ। अनि त्यसपछि रेस्ट अफ the time चाहिँ म चाहिँ अर्को 2देखि 3 घन्टा चाहिँ मेरो पर्सनल डेभलपमेन्टमा युज गर्छु क्या, मेरो प्रोफेसनल डेभलपमेन्ट, पर्सनल डेभलपमेन्ट होइन, अनि त्यसपछि लिडरसिपमा, अनि मेरो के अरे ट्रेनिङ the trainers के, मेरो जुन ट्रेनीहरूलाई छ उनीहरूलाई ट्रेनिङ गरेर दिइरहेको छु, लिडरसिप ट्रेनिङ दिइरहेको छु, त्यो सबमा युज हुन्छ। त्यही भएर बिजनेसलाई टिपिकली चाहिँ म पैसै कमाउने के अरे इन्कम जेनेरेटिङ एक्टिभिटीलाई चाहिँ त्यही 2 to 3 hours नै स्टिल, किनभने हुन त मेरो हस्बेन्डको काउन्ट भएको छ, उहाँको 3 आवर्स जोड्दा त 6 घन्टा होइन, तर हाम्रो फ्यामिली हाउस होल्ड टाइम हामीले चाहिँ दिने भनेको त्यही 3देखि 6 घन्टै रहेछ। ल हो रहेछ, यो राइट, यो राइट।
हो नि होइन। तर यो हो कि कुरा चाहिँ नि यस्तो पनि हो कि होइन, अब जसले जति दिन सक्छ त्यही अनुसारले मेहनतको फल त्यसको अनुसारले पनि आउँछ नि। मैले अहिले जहिले पनि इक्जाम्पल यही दिन्छु होइन, त्यो होइन हलुवामा जति घिउ हाल्यो जति सुगर हाल्यो त्यति त मिठो हुन्छ नि होइन। जति आफूले टाइम दियो त्यसरी नै मेहनत। अब सुषमा दिएको चाहिँ नि यति धेरै इन्कम चाहिँ नि वाउ, 2-3 3.5 वर्ष मात्र भयो है, I forgot to mention time, 3.5 वर्ष मात्रमा खालि अक्टोबर एउटा मन्थको इन्कम 1,08,000, नेपालीमा बोल्दा कस्तो $226 USD होइन।
भनेको 1 करोड 86 लाख, 1 करोड 86 लाख, 74 लाख, 1 करोड 74 लाख।
उहाँको मेहनत हेरेको छ कसैले होइन? त्यही त, त्यही त, त्यसको लागि कति टाइम, कति मेहनत, कति फोकस, कति टिमलाई लाइक नो कोचिङले तिनीहरू सबै गर्नु कति गर्नुभएको छ त्यो पनि हेर्नु पऱ्यो होइन। अब कसैले चाहिँ अब कसैलाई चाहिँ एकदमै टाइम लागेको छ भने होइन, उसले चाहिँ कति त्यसमा टाइम दिएर भ्याएको छ त्यो पनि हेर्नु पर्यो होइन। सबैको आफ्नो रफ्तारले बढ्छ होइन, आफूले कति दिन सक्छ त्यो क्षमताले हो। भन्नु खोजेको नि 1-2 मात्र मिनिमम दिए पुग्छ होइन, तर जति गर्यो त्यति आफूलाई फाइदा हो।
हो, एक्ज्याक्टली। अनि डेजी, तिमी भर्खरै मात्रै होइन न्युयोर्क पुगेर आयौ हामीसँग, अनि what did you see in New York? तिमीले पैसै मात्रै देख्यौ कि त्योभन्दा परतिर अरू केही पनि देख्यौ, स्टोरिजहरू देख्यौ कि what caught you? तिमीलाई न्युयोर्कको के कुराले चाहिँ एकदमै ओ दिदीले, I'm so thankful to दिदी कि मलाई यसरी तानेर ल्याइदिएकोमा होइन, घरैबाट उठाएर गाडीमा हालेर ल्याएर गरेको, it is worth it भनेको जस्तो तिमीलाई के कुराले त्यो लाग्यो?
अलवेज अलवेज वर्थ it. जहिले पनि कम्युनिटीको मान्छेहरूलाई चाहिँ नि हुन्छ नि त्यहाँनिर जति यस्तो हुन्छ कि जहाँ पनि जस्तै वृन्दावन, हरिद्वार कहाँ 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 जान्छ नि मान्छेहरू नि पुरा बोकेर, त्यो किन जान्छ भन्दा त्यो मोटिभेसन, त्यो त्यहाँको त्यो माहौल, त्यो त्यहाँको भाइब्रेसन, तिनीहरू सबै फिल गर्नको लागि जान्छ नि होइन। त्यहाँ गएर मान्छेहरू झन् फर्केर आएपछि झन् मोटिभेटेड होइन, त्यहाँबाट केही सिकेर नयाँ नौलो त्यो केही गर्न पाउँ, त्यो जुन लिएर आउँछ नि मान्छेले होइन, त्यही नै हो कि यसमा पनि होइन। जति हामी कम्युनिटीसँग भिज्न सक्छौँ, जति हामी आफूलाई चाहिँ नि त्यो सक्सेसफुल पिपलहरूसँग चाहिँ नि आफूलाई बाँधेर राख्न सक्छौँ होइन, त्यति नै आफूमा पनि निखार आउँछ कि, त्यति आफ्नो पोजिटिभिटी त्यति झन् माथि जान्छ होइन। मैले यो सोचेको थिएन कि यो हप्ता यसरी चेक आउँछ भनेर। यसमा चाहिँ नि हुन्छ नि अभियसली यिनीहरू सबैको पनि हात हुन्छ होइन। जति जति आफूले चाहिँ नि कम्युनिटीमा भिजायो होइन, स्पेसली नजाने भन्ने केही उनै छैन कि यस्तो यहाँ यस्तो पोजिटिभ इन्भाइरोमेन्ट छ आफ्नो। म त आफ्नो झन् माइल स्टोन सेलिब्रेसन गर्न गएको होइन, भनिहाल्यो किनभने टाइम म सक्छु जस्तो लागेको थिएन, भ्याउँछु जस्तो लागेको थिएन, गिल्टी फिल भइरहेको थियो आफ्नो फ्यामिलीलाई छोडेर जानलाई होइन।
Wow.
दिदीले चाहिँ होइन होइन तिमी जानै पर्छ हिँड, त्यो हो कोच होइन। कोचिङ गर्छ नि अब मैले जसो भने ओके तिनीहरू सबैलाई छोडेर मोटिभेटेड भएर त्यो जानु होइन, त्यो मेरो कोचेबिलिटी होइन। त्यहाँ गएर होइन आफूले आफूलाई त्यो सक्सेसफुल पिपलहरूसँग चाहिँ नि आफूलाई भिजाएर होइन त्यही माहौलमा चाहिँ नि झन् मोटिभेटेड भएर आउनु भनेको चाहिँ नि यही हो हाम्रो बिजनेसमा यसरी नै चल्छ कि।
तिमीलाई मलाई I still remember दुइटा कुरा गर्छु अहिले तुरुन्त। एउटा कुरा भनेको चाहिँ तिमी त्यस्तो खालको मान्छे नै होइन, कसैले हिँड भन्दैन, कसैले भन्ने बित्तिकै तिमी फुत्त गरेर निस्किन हिँड्ने मान्छे नै होइन सर्वप्रथम त होइन। अनि मैले भन्नु कि नभन्नु, उसलाई सोध्नु कि, because ऊ आफ्नै स्टाइलको मान्छे छ, मैले भन्यो भने उसले बेकारै नाइ भन्छ भन्ने मेरो एउटा मनले भनिरहेको थियो। तर मैले फेरि अर्को मनले भनेको एकचोटि नाइ भन्ला नि, भन्यो भने त म जानेकै छ नि ठटाउनु त भनेर मैले तिमीलाई फेरि आफैले के होइन I prepare myself, किनभने मैले तिम्रो पनि नेचर बुझिसकेको छु नि त। अब पहिल्यैदेखिको नेचर बुझ्दाखेरि होइन, त्यो नेचर तिमीले मलाई नो भन्छौ भन्ने हाई चान्सेस थियो मेरो लागि चाहिँ, तर it didn't happen होइन। तिमी कसरी चाहिँ यो बिजनेसमा भिजिसकेको छौ, कसरी चाहिँ होइन तिमी ढलिसकेको छौ, जस्तो रङ त्यस्तै सङ के होइन, जस्तो सङ त्यस्तै रङ। अब त्यो हाम्रो रङमा तिमी ढलिसकेको छौ, मिलियनर्स मास्टर माइन्डमा ले तिमीलाई गाँजिसकेको छ भनेपछि it was not hard for me, मैले त्यो सोचेको पनि थिइनँ, मेरो फल्ट है। अनि अर्को कुरा भनेको डेजी, तिमीलाई चाहिँ होइन अहिले त मैले इन्स्ट्यान्टली योमा स्पोन्टेनियसली 15 मिनट्स मात्रै टाइम दिएर बोलाएँ नि त होइन, च्याप्प कपाल लाएर बसेको मान्छेलाई। तर I still remember क्या, तिमीले चाहिँ चेताली, हाम्रो one of the top leader चेतालीको इन्टरभ्यूमा तिमी जाँदाखेरि होइन, I still remember तिमी यस्तो गरेर बसेको पुरा होइन, यस्तो कि यस्तरी यस्तरी गरेर पुरा यस्तो गरेर एन्सर दिएको थियो। चेताली चाहिँ पुरा गरेर होइन जली जो यस्तो गरेर कुरा गरिरहेको थियो, तिमी चाहिँ पुरा के त्यो हुन्छ नि सुटहरू लाएर इन्टरभ्यू हामी दिन जान्छौँ नि जब इन्टरभ्यू, त्यस्तै गरेर नहाँसिकन यसरी बसेको थियो कि होइन। अनि तिम्रो एन्सर यस्तो राम्रो थियो, यस्तो राम्रो, पर्फेक्ट के, पलिस्ड के, पर्फेक्ट के। जस्तै अहिले त हामीलाई त प्रिपेयरै छैनौँ, हामीलाई त्यो जरुरी नै छैन नि त अहिले त होइन। तर त्यतिखेर चाहिँ तिमीले चाहिँ जब इन्टरभ्यूमा दिन गएको जस्तो गरेर यस्तो पर्फेक्ट एन्सर, यता पनि हल्लिँदैन उता पनि क्या लाइन मिलेको एन्सरहरू थियो। सायद तिमीले त्यसको लागि वर्कआउट पनि गर्यो होला, एन्सरहरू लेख्यो होला, यस्तो क्वेसन आउनु सक्छ होला भन्यो होला, गर्यो होला होइन, गर्यो होला। तर होइन मैले त्यो दिनदेखि आजकोमा दिनसम्म देख्दाखेरि it's not like more than 3 to 4 months, 5 months भयो होला म्याक्सिमम् होइन, तिमीले फर्स्ट इन्टरभ्यूमा गएदेखि आजसम्ममा होइन। तर अनि यो टाइममा चाहिँ मैले तिमीलाई यत्रो डिफ्रेन्स देखेँ क्या होइन। अनि सायद यसैलाई नै तिमीले पनि लिन्छौ होला, मेरो पर्सनालिटी डेभलपमेन्ट भनेकै यही हो भन्न ठान्छौ होला होइन। अनि मैले सुरुमा जाँदाखेरि फर्स्ट अफ अल म क्यानाडामा आउँदाखेरि सबैभन्दा अचम्म लागेको त तिम्रो र तिम्रो दिदीको के श्वेताको इङ्ग्लिस देखेर थियो क्या, ओ my God यस्तो पनि इङ्ग्लिस बोल्ने, गोराले जस्तो इङ्ग्लिस बोल्ने रहेछन् भनेको जस्तो लाग्थ्यो क्या तिमीहरूलाई देख्दाखेरि फर्स्टमा। अब हामी आफू त नेपालबाट भर्खर आएको टुटाफुटा इङ्ग्लिस होइन, गर्दा तिमीहरूलाई देखेर त छक्कै परेको थियौँ। अनि मलाई चाहिँ अब अनि तिमीलाई यो बिजनेसमा आउँदा चाहिँ तिमीले चाहिँ धेरै केही गर्नु पर्दैन होला जस्तो लाग्थ्यो क्या, you're already so good at English, expressing yourself त्यस्तो लाग्थ्यो। तर अब how do you feel about that? तिमीसँग अलरेडी जे थियो होइन त्यो कुरामा तिमीले यहाँ कति थप घटबाट गर्नु पर्यो होइन, तिमीले के फरक पायौ? तिमीले already who you were as a banker होइन, ब्याङ्कमा यत्रो 40-15 years career र भर्सेस यो डिजिटल बिजनेसको करियरमा चाहिँ तिमीले कस्तो डिफरेन्स पायौ?
हजुर। अब यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि त्यो ब्याङ्किङ इन्डस्ट्री चाहिँ नि सेपरेट इन्डस्ट्री भयो, यो चाहिँ नि सेपरेट इन्डस्ट्री भयो होइन। अनि ब्याङ्किङमा इन्डस्ट्रीमा भएको पनि लगभग 15 वर्ष चाहिँ नि अभियसली भइसक्यो है। त्यहाँबाट इङ्ग्लिसहरू यताउति भन्ने त छँदै नै छ, त्यो त अभियसली अब धेरै यता बसेपछि अनि फेरि अलिकति यङ एजमा आएपछि छिटो आफूलाई यता ढाल्नु थियो, मलाई त्यस्तै हुन्छ नि, त्यही उ थियो, त्यस भएर त्यही अनुसार मैले छिटो छिटो सिकेँ अनि त्यसमा अगाडि बढेँ होइन। इन टर्म्स अफ त्यहाँ ब्याङ्किङ इन्डस्ट्रीमा जे लर्न गरेको छु यहाँ चाहिँ नि एब्सोल्युटली डिफ्रेन्ट के हिसाबले छ भन्दाखेरि यो कन्फिडेन्स लेभल जुन छ नि 15 वर्षको उसमा मलाई आएको थिएन कि। म अहिले पनि भन्छु भने मेरो अडियन्सहरूलाई होइन, मेरो अगाडि अगाडिको इन्टरभ्युजहरू गएर हेऱ्यो भने चाहिँ नि होइन कस्तो आफूले हेर्दाखेरि चाहिँ नि होइन कस्तो के नपुग्या के नपुग्या हुन्छ नि, डर लाएर त्यस्तो कन्फिडेन्स भएर नबोलेको। अब हजुरलाई त तै पनि त्यो लागेको कस्तो पर्फेक्ट जस्तो लागेन, मलाई चाहिँ त्यो पर्फेक्ट पर्फेक्ट थियो कि होइन।
ए।
अनि अहिले चाहिँ नि अब अहिले हेर्दाखेरि चाहिँ कस्तो एकदमै डिफ्रेन्स आएको छ, लाइक किन त्यो बोल्ने तरिका शैली भयो होइन, लाइक त्यो कन्फिडेन्स जुन आएको छ। अब अस्ति भर पनि अब जस्तै मैले दुईपल्ट प्रेजेन्टेसन जुन गरेँ होइन हाम्रो टिम ट्रेनिङ्सहरूमा होइन, यिनीहरू जुन ब्याङ्किङ इन्डस्ट्रीमा भएर मैले कति अब प्रोजेक्ट्सहरू पनि गरेको छु, प्रेजेन्टेसनहरू पनि गरेको छु होइन, तर त्यो लेभल अफ कन्फिडेन्सले मैले जुन प्रेजेन्टेसनहरू गरेँ नि होइन, त्यसमा ब्याङ्किङ इन्डस्ट्रीमा त्यस्तो भएकै छैन कि। यसमा चाहिँ कस्तो सेटिस्फ्याक्सन फिल हुन्छ होइन त्यो गर्दाखेरि।
ए।
अनि त्यसै आफूले गरेको कुरा चाहिँ नि पुगिरहेको छ कहीँ जस्तो फिल हुन्छ होइन। अनि त्यो भयो भने कतिमा डिफ्रेन्स पनि लिएर आएको छु होइन। अब टिम्सहरूमै गर्दाखेरि पनि कुराहरू गर्दाखेरि अब म धेरै अगाडि बढेर बोलिरहेको पनि हुन्छु होइन। अनि त्यसपछि कतिजनाको सजेसन क्वेसन्सहरू हुन्छ जुन एन्सरहरू पनि गरिरहेको हुन्छु। यसमा फिल हुन्छ कि मैले कसैलाई हेल्प गरिरहेको छु भनेर होइन। जब कि अब त्यो आफ्नो कोर्पोरेट वर्ल्डमा चाहिँ त्यस्तो फिल हुँदैन कि त्यहाँ चाहिँ गर्नु चाहिँ कामै गरेर जस्तो फिल हुन्छ कि त्यहाँ चाहिँ डिफ्रेन्स कसैलाई कसैको लाइफमा केही डिफ्रेन्स लिएर आएको जस्तो फिल हुँदैन कि होइन। अनि जे
गयो, आफ्नो आफ्नो पेचेक कमायो, घर आयो। आजको 8 घन्टा सक्यो, आजको 8 घन्टा सक्यो, धन्न सक्यो, बल्ल बल्ल सक्यो भने घर आयो, होइन?
त्यही फिल हुन्छ।
अनि तिमीले यो बिजनेसले नि डेजी त्यो काममा, कामको प्रेजेन्टेसनहरूमा, काममा पनि त डेफिनेटली तिमीले पावर पोइन्ट प्रेजेन्टेसनहरू गर्छौ होला होइन?
हो, त्यही हो।
त्यसमा केही हेल्प भएको छ कि छैन?
अब यताबाट if anything यताबाट उता चाहिँ नि हेल्प भएको छ है, किनभने अब यो क्यानभाहरू यिनीहरू सब युज गर्ने भएको भएर जुन यो प्लेटफर्ममा कति धेरै हुन्छ नि ट्रेनिङमा हाम्रो जुन step by step like baby स्टेपवाला ट्रेनिङहरूमा सिकाएको छ भने कति धेरै कुरा यता सिकाएको छ। If anything उता प्रेजेन्टेसन गर्दा मैले यतैबाट चाहिँ नि बरु सारेर लिएर जान्छु कि आफ्नो नलेज उता सारेर लिएर जान्छु। त्यसो भएर भनेको कि उताबाट भन्दा होइन बरु मलाई कन्फिडेन्स लेभल जुन आएको छ नि यो बिजनेसबाट आएको छ कि उताबाट चाहिँ नि त्यो आएको चाहिँ नि होइन। त्यताको लागि अभियसली 120% जुन काम गर्ने क्षमता छ, त्यो शक्ति छ, तिनीहरू सबै त्यो छुट्टै छ होइन। त्यो त आफ्नो छुट्टै भयो, कोर्पोरेट वर्ल्डको भयो होइन। तर यताबाट चाहिँ जुन कन्फिडेन्स लेभल, पर्सनल लेभलको डेभलपमेन्ट जुन हुन्छ नि होइन, जुन माइन्डसेटको चेन्ज हुन्छ, माइन्डमा पोजिटिभ, मोर पोजिटिभ भाइबहरू कसरी ल्याउने, त्यो चाहिँ नि यसबाट आएको छ कि। अनि जस्तै हजुरले पहिला भन्छु नि होइन, म चाहिँ नि अब अलरेडी बिन्दास मान्छे, कसैको बाल नदिने मान्छे होइन, अहिले पनि त्यही हो होइन। तर अब चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि यता चाहिँ नि आएर चाहिँ नि म जस्तै कस्तो बाल नदिने टाइपको कम्युनिटी भेटेर जस्तो फिल हुन्छ कि। अनि त्यो फिल भएको भएर चाहिँ झन् लाइक ऊर्जा, झन् भाइब्रेसन, सबैको भाइब्रेसन मिलेर चाहिँ नि सबै एउटै उसमा चाहिँ ल्याङ्ग्वेजमा चाहिँ हामी हम गरेको जस्तो फिल हुन्छ कि।
तिमीलाई चाहिँ त्यस्तो लाग्दो रहेछ होइन? तिमीलाई चाहिँ यहाँ सबैजना बिन्दास, पहिलाको म जस्तो जस्तो लाग्दो रहेछ होइन, सबै बिन्दास। तर म चाहिँ कस्तो मैले चाहिँ तिमीलाई कस्तो देखेको छु भने तिमी चेन्ज भयो। तिमी चाहिँ म पहिला पनि कन्सर्न हुन्थेँ अर्काको कुरालाई लिएर, तर अहिले म कन्सर्न हुन्न होइन। म चाहिँ अहिले तिमी जस्तो भएको छु, तर तिमी म जस्तो भएको छौ कि अहिले तिमी you started caring about others जस्तो भएको छौ कि।
हजुर।
You're caring, you have change, तिम्रो पर्सनालिटी नै चेन्ज भइसक्यो। किनभने मैले तिमीलाई डेजी हिँड भनेर भन्दाखेरि तिमी फुत्तै हिँड्ने खालको पर्सनालिटी नै होइन कि, तर त तिमी हिँड्यौ नि त होइन।
हजुर।
अनि I'm surprise के, I'm surprise. ए तल त उसको त मनिषा विधानको कुदिरहेको रहेछ, अहिलेसम्म मैले चेन्जै गरेको छुइनँ। That's human है, मान्छेले त्यस्तो they make error. तिम्रो हुनुपर्ने थियो, तिम्रो वेबसाइट हुनुपर्ने थियो तल होइन, स्क्रोल हुँदै गरेको, तर अझै मनिषा विधानकै आउँदो रहेछ, अनि that's fine.
It's okay, मेरो माथि छ त्यसो।
अनि तिमीलाई होइन अब आखिरमा अहिले त बिजनेस हुन त तिमी पहिला त अब मै टाइम फ्रिडम कमाउँ, मै फाइनेन्सियल फ्रिडम कमाउँ, मै धनी हुँ भनेर आएको, तर अहिले त तिम्रो इन्टेन्सन त्यो छैन नि त होइन, because you स यो तिम्रो टिमलाई तिमीले लिड गरिरहेको छौ होइन, you want them to be exactly like you or even better or like our your coach and senior coach होइन। तिमी मात्रै होइन, तिमीले त एक दिन हुने नै छौ, तर तिमीलाई उनीहरू पनि होइदिस् र बाहिरको अर्को कम्युनिटी जो चाहिँ अहिले पेलिएर बसेको छ, they know it's like होइन, उनीहरूको कामले यिनीहरूलाई कहीँ पनि पुर्याउनेवाला छैन, उनीहरूको तिम्रै वर्कमा पनि भन न होइन, तिमीले त you're very close to time and financial freedom, but तिम्रो कलिग्सहरू त they have to wait until 65 to 70 to get retired, हो कि होइन? How do you feel about that? Do you feel pity on them? तिमीलाई दया लाग्छ तिनीहरूमाथि, उनीहरूमाथि चाहिँ? किनभने एकजना त तिम्रो साथी आएको पनि थियो, डेजी तिमीले के गरेको, तिम्रो पर्फर्मेन्स वर्कमा पनि तिम्रो पर्फर्मेन्स नेक्स्ट लेभलमा भएको छ, प्लस तिम्रो क्रिएसन, तिम्रो क्रिएटिभिटी एकदमै इन्क्रिज भएको छ भनेर तिमीलाई एकचोटि आइ पनि रहेको थियो होइन तिम्रो त्यो मान्छेहरू। Do you feel pity about them? How do you feel about that?
Yes, I definitely do. अस्ति एयर्समा चाहिँ यस्तो पर्फेक्ट इक्जाम्पल त्यो गरेर राख्छु है। अस्ति मैले चाहिँ नि मेरो टिममा चाहिँ नि गेम खेलाएँ है एउटा। अनि म चाहिँ अलरेडी पहिल्यैदेखि एकदमै फन गर्नुपर्ने मान्छे हो होइन, त्यो लाइक मोनोटोनस लाइफ मलाई मन पर्दैन। त्यसो भएर भनेको जब चुज गरेर के गर्छ भन्दा मैले स्पोन्टेनिटी चुज गरेँ नि होइन। जापानमा फुत्त गरेँ चाहिँ यता, किनभने मलाई त्यही स्पोन्टेनियस लाइफ नै मनपर्छ होइन। यो 9 to 5 म आएको किन, म आएको चाहिँ नि मलाई चाहिँ नि यही रुटिन लाइफ चाहिँ नि यसरीमा बाँधेर बस्नु छैन। म अहिले लाइक अन्डर 40 छु होइन, अहिले नै मलाई यस्तो फिल हुन्छ कि जकडेको जस्तो फिल हुन्छ भने होइन, अझ त 35, 30, 35 वर्ष अझ बाँकी छ मलाई पेन्सन खानको लागि होइन। पेन्सन खाएर मात्र म बल्ल जिउन सुरु गरौँ, त्यो मलाई मन्जुरै छैन होइन। त्यसो भएर म आएको हुँ होइन। अब पैसा नभएको होइन, तर हुन्छ नि टाइम छैन होइन, तर घुम्न जानको लागि भेकेसन राम्ररी फुल्ली पाउँदैन, त्यसो भएर पनि भयो होइन। धेरै धेरै एक्चुली भन्यो भने अझ यो मलाई लाग्थ्यो कि मैले दिदीलाई भन्थेँ होइन, म यो बिजनेसमा अब हुन्छ नि कुरा मान्छेहरूसँग कुरा चाहिँ म के कुरा गरौँ, लाइक मलाई मसँग जिन्दगीमा मलाई त केही प्रब्लम छैन, म कसरी चाहिँ नि मान्छेले आफूलाई व्यक्त गरौँ भनेर फिल अब मलाई रिजन दियो होइन, मसँग 10 डिफ्रेन्ट रिजन्स छ कि होइन, म यो बिजनेसमा किन छु अनि त्यसपछि किन मलाई म जस्तै मान्छेहरूलाई नै मुक्ति गराउनु छ कि होइन।
I know.
म लाइफमा परिपक्व लाइक खुसी भएको मान्छे हो, नभएको होइन, मसँग सबै छ, हुनुपर्ने जिन्दगीमा सबै छ होइन, तैपनि म यो बिजनेसमा किन छु भन्दाखेरि होइन, किनभने यो डेली रुटिन हामी देख्दो रहेनछ कि कसै कुनै बेला आएर कसैले झिकझिक्यायो भने मात्रै होइन फिल हुन थाल्छ, ए होइन यति मात्र भएर त पुग्दो रहेनछ कि होइन। त्यो फिल जब हुन थाल्यो नि होइन, त्यसो भएर म आज यो बिजनेसमा छु होइन। अनि यही कुरा चाहिँ नि मैले फिल गर्नुको अब हाम्रो कर्पोरेट वर्ल्डमा त अब धेरैजनाको अब कसैलाई बिल पुगेको हुन्छ, कसैलाई चाहिँ पे गर्न पुगेको हुन्छ, कसैलाई पुगेको हुँदैन, कसैलाई सन्तुष्टि नै हुन्छ म जस्तो गरेर होइन। अस्ति एउटा गेम खेलाएँ कि मैले 2-3 महिना अगाडि, त्यसमा चाहिँ नि पहिला चाहिँ सोचेको थिएँ, अब भनेको थिएँ होइन तिम्रो गेम खेलाउनु पर्यो, के खेलाउँछु, म फर्स्ट मान्छे थिएँ, अनि त्यसपछि तिमीले आइस ब्रेक गरेर खेलाइदियो। मैले सोचेँ यिनीहरू सबैलाई चाहिँ नि अन्ताक्षरी खेलाइदिन्छु भनेर सोचेँ होइन, आफूले नखेलेको कति वर्ष भइसक्यो होइन, अनि त्यसपछि सोचेँ त्यो गराइदिन्छु होइन। तर यसो कि यत्तिकै मैले एउटा क्वेसन माथि डाइनिङ टेबलमा बसेर राइट गर्न सुरु गरेँ है, त्यसपछि अर्को पेपर च्यात्दै क्वेसनहरू लेख्दै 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 गएँ होइन। 10-12वटा मेरो 12-15जना जति टिममेट्सहरू छ होइन, त्यतिवटै क्वेसन बने। कहाँबाट क्वेसन आयो, के गरे आयो मलाई थाहा छैन, मलाई लाग्छ यो पुरै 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 यो बिजनेसले गर्दा आयो। मैले जस्तो क्वेसनहरू त्यसमा सोधेको थिएँ नि, यस्तो डिप थियो, यस्तो मिनिङफुल थियो होइन, मलाई अरूहरूको एन्सर सुन्नु थियो कि होइन, उनीहरूले चाहिँ के बिजनेसको तर्फबाट ढालेर होइन मलाई उनीहरूले आओस् भने मतलब पनि छैन, तर मलाई चाहिँ नि उनीहरूलाई के रियलाइज गराउनु थियो भन्दाखेरि लाइफ भनेको खालि यति मात्र होइन, त्यो फिल गराउनु थियो। त्यसो भएर चाहिँ मैले जब क्वेसन सोधेँ नि, जब उनीहरूले एन्सर गर्दै गयो नि, उनीहरूले भने thank you, सबैजनाले लास्टमा के भने thank you so much Daisy, मैले चाहिँ सोचेको पनि थिइनँ कि मेरो यस्तो एन्सर निस्किन्छ, मैले चाहिँ नि के के अहिले सोच्न थालेछ कि होइन, मलाई यस्तो यस्तो चाहिँ नि रियलाइजेसन भएको जस्तो फिल भयो। किनभने उनीहरूले चाहिँ नि एकजनाको मान्छे, एकजना 15जना मान्छेले सबै डिफ्रेन्ट डिफ्रेन्ट छुट्टा छुट्टै क्वेसनको छुट्टा छुट्टै एन्सर दियो नि त लाइफको बारेमा होइन। मैले क्वेसन कस्तो सोधेको थिएँ भने यदि आज पैसाको इस्यु नभएको भए चाहिँ नि होइन के गर्थ्यो जिन्दगीमा, what would you be doing right now होइन। यदि चाहिँ मैले तँलाई चाहिँ नि $50 मिलियन दियो भने चाहिँ नि तिमी अहिले के गरिरहेको थियौ होइन। यस्तो यस्तो टाइपको क्वेसनहरू के हुन्छ नि लाइफको बारेमा, लाइक तिमीसँग चाहिँ यो पुरा यस्तो टाइम भएको भए चाहिँ के गर्छौ होइन। सबैले कसैले भन्छ ए म चाहिँ नि यस्तो लाइक मलाई चाहिँ नि आज कामै गर्न पैसाको इस्यु नै नभएको भए जिन्दगीमा चाहिँ नि म चाहिँ नि गएर इन्डियामा बस्थेँ, अनि त्यसपछि त्यहाँ गएर चाहिँ नि म चाहिँ नि कैलाश पर्वत घुम्न जान्थेँ होइन। अनि त्यो भन्यो होइन। अनि मैले सोधेँ कि त्यो सकिसक्यो, त्यो क्वेसनको एन्सर सकिसक्यो भने मैले त्यो मान्छेलाई सोधेँ कि ओके सो लाइक किन अनि अहिले जाने त होइन, मेरो चाहिँ नि पछि चाहिँ नि रिटायर भएपछि जाने प्लान छ भने, what if त्यति बेला खुट्टा केही भएको छ भने के गर्छौ भने मैले सोधेँ कि राइट। त्यो अनि त्यसपछि उनीहरूको दिमाग हुन्छ नि सबैजनाले जब त्यो मिटिङबाट निस्क्यो नि उनीहरूले आफैले भन्यो कि मलाई यस्तो यस्तो रियलाइजेसन भयो होइन, जिन्दगी मैले नसोचेको कुरा चाहिँ नि मलाई चाहिँ सोच्नलाई बाध्य बनाइदियो भने उनीहरूले भन्यो कि that's what I want from people to understand कि यति बिजनेस होस् नहोस् it doesn't matter, start thinking. यही मोनोटोनस यसमै गरेर चाहिँ नि हुन्छ नि, त्यही पेचेक टु पेचेक बाँचेर चाहिँ नि होइन, भोलि चाहिँ नि खुट्टा केही भइहाल्यो, आफूलाई केही भइहाल्यो, आफ्नो स्पाउसलाई केही भइहाल्यो भने चाहिँ प्लान बी चाहिँ के छ त त्यो।
वाउ! कैलाशमा जानको लागि एकदमै म अहिले 40s भएँ, म क्लोज टु 50 भएँ होइन। तर मैले र मेरो बुढाले अहिले हामीले के भन्छ भने Kailash is not our like not in our plan. अब त्यो हाम्रो बकेट लिस्टबाट निस्क्यो, किनभने मैले कैलाश जानेहरूको त्यो भिडियोजहरू हेरेँ होइन। अनि त्यो हामीले गर्न सक्ने कामै रहेन रहेछ कि -12 -13 डिग्रीमा हिँड्नुपर्ने यस्तो डाँडामा होइन, 70% मान्छेले क्विट गर्छ, 50% त्यो सक्ने नै होइन कि अब सक्दैन रहेछन् भन्ने कुरा बुझ्यो। भनेपछि हेर त मान्छेहरू कति मान्छेहरूले आफ्नो ड्रिमलाई चाहिँ होइन न्युछावर गरेर होइन ड्रिमलाई मारेर निचोरेर मारेर आफ्नो जिन्दगी पेचेक टु पेचेक हरेक दिन बाँचिरहेको छ कि, टुक्रा टुक्रामा बाँचिरहेको छ कि।
त्यही त।
तर हो, त्यो फ्रिडम कहाँबाट पाउँछ भन्दा जब पैसा घरमा भित्रिन्छ तब मात्रै पाउँछ कि होइन। हेर न, हिजो हामीले यति धेरै चेक्स, यो त के पनि होइन, अर्को यत्रो मुठो चेक्स बाँकी छ होइन, अर्को अर्को छ। हामीलाई कति निकै 35 45 कतिवटा चेक्स थियो हामीसँग। त्यो हिजो डिपोजिट गर्दाखेरि गर्दा गर्दै तेरो डिपोजिट गर्ने लिमिट सकियो भने क्या टिडी ब्याङ्कले। कस्तो मजा आउँछ होला क्या त्यस्तो खालको उ गर्नको लागि होइन। अब चाहिँ ब्याङ्कमै गएर ब्याङ्कर टेलरमा गएर डिपोजिट गर्नुपर्ने अरे। भनेपछि हेर्दा कुनै दिन सुषमा दिदीले त्यस्तो भन्नुहुन्थ्यो क्या हामीलाई होइन, त्यस्तो त्यस्तो पनि दिन आउँदो रहेछ। अनि अहिले तिमीले कुन भन्यो कस्तो मार्मिक के, मेरो त यहाँदेखि यहाँ चाहिँ गुर्र गरेर गुजबम्प आएको क्या तिम्रो त्यो कुराले होइन। मान्छेहरू कस्तो टुक्रा टुक्रामा जिरहेको हुन्छ होइन, त्यस्तो मान्छेहरूलाई फ्रिडम दिनको लागि। तर कति मान्छेहरू, ओ my God, कति मान्छेहरूलाई चाहिँ रियलाइज नै गर्दैन क्या म यसरी बाँचिरहेको छु। हामीले चाहिँ होइन यस्तो चिज
एकछिन 5 5 5 भयो।
यस, त्यही देखेँ मैले। Thank you so much universe. अनि म होइन रियलाइज नै गर्दैनन् क्या होइन, हेर्नै नचाहने कि अड्डो त्यो यहाँ छ भनेर भनिदिने मान्छे हुँदा पनि हेर्नै नचाहने। खुसी छु त, भइरहेको छ त। भर्खर मात्रै हामी क्रिसमसको लागि प्लानिङ गरिरहेको थियौँ हाम्रो सर्कलमा, फ्रेन्ड सर्कलमा होइन, 4-5 जनाको फ्यामिलीमा। अनि हुन्छ नि क्रिसमसमा छुट्टी मिल्दैन के नर्सहरूलाई स्पेसली होइन, छुट्टी मिल्दैन, but they are happy with that के होइन। एक साल क्रिसमसमा, अर्को साल न्यु इयर, अर्को साल क्रिसमस, अर्को साल न्यु इयर, पालै पालो। अनि त्यसपछि क्रिसमसमा तर कसरी घुटेर कसरी बाँच्ने कि। अनि मैले भने I am ready 365 day any day मलाई प्लानमा बोलाऊ, I am always ready with that. But तर जागिरीहरूलाई चाहिँ जहिले पनि के विकेन्डमा मात्रै बोलाउनु पर्छ, विकेन्डमा पनि कहिले अल्टरनेट विकेन्ड, कहिले के विकेन्ड गर्दा गर्दै कहिले पनि त्यो ग्यादरिङ के रियल डे रियल प्लान हुँदैन कि। अब जस्तै क्रिसमस डेको प्लान हामीले 20 तारिकमा मनाउँदैछौँ कि क्रिसमस डे 20 तारिकमा हुँदैन क्रिसमस डेको अगाडि। तर पनि त्यो थाहा छ कि उनीहरूलाई देखाउन पनि हेर्न पनि नचाहने कि होइन, त्यस्तो त्यस्तो घुटनमा पनि त बाँच्नु परेको छ। तर अनि यसरी कसरी गर्न सकिन्छ भन्दाखेरि ठिक छ त, मैले नै धेरै गरेर त हो नि छुट्टी, मैले त्यो छुट्टी म्यानेज गरेको बेला म्यानेज गर्नु इटसेल्फमा भनेको त्यो एउटा लिमिटमा बाँच्नु होइन। How can people live in a limit? अब मलाई त त्यस्तो लाग्न थालिसक्यो, किनभने अब हाम्रो त मेरो त बानी भइसक्यो डेजी होइन। It's been more than 3 years मैले चाहिँ मेरो टाइम स्केड्युलमा नबाँचेको, घडी नहेरेको होइन, अब अलार्ममा नउठेको, 8 घन्टा घटी मैले भने नि म त महारानी हो, म त 8 घन्टा घटी त मरि काटी उठ्नेवाला छु नि। तिमीहरू ड्राइभ गर्ने गर, के के गर्छ गर, गाडी एक साइडमा लाएर सुते सुत, उठे उठ, म त ड्राइभ गर्नेवाला छुइनँ, मलाई 8 घन्टा निन्द्रा चाहिन्छ न्युयोर्कमा जाँदा भनेको थिएँ नि होइन। अनि अहिले त मलाई विधानले महारानी भनेर नामै दिएको छ त, महारानी भन्छ होइन। त्यस्तो खालको कसले पाउँछ क्या त्यो फ्रिडम होइन। अब त्यस्तो फ्रिडमबाट पनि मान्छेहरूलाई त्यो फ्रिडमले पनि लोभ्याउँदैन भने त केही पनि गर्न सकिँदैन होइन। अब तिमीले त्यो क्वेसन राख्दाखेरि कसैलाई त्यो कुराले चाहिँ लोभ्याउँदैन भने केही पनि गर्न सकिँदैन। लामो पनि भयो डेजी होइन। अब मैले मात्र के क्वेसन सोध्नु, do you have any questions for me?
हजुरको अर्को नेक्स्ट प्लान के छ अब?
Oh my God Daisy, I have a big plan होइन। मेरो एकदमै ठुलो प्लान छ। मैले मेरो जीवनमा चाहिँ एउटा पुरा हुन नसकेको सपना देखिरहेको छु होइन। त्यो चाहिँ एउटा चाहिँ मेरो पुरा हुन सक्दैन होला जस्तो लाग्छ। त्यो चाहिँ के हो भने मलाई चाहिँ कथक डान्सर हुन मन थियो होइन। इन this life time मैले चाहिँ कथक डान्सरबाट म वर्ल्डभरि कथक प्रेजेन्ट स्टेज पर्फर्मेन्सहरू वर्ल्डभरि के वर्ल्डभरि अल सेभेन लाइक कन्टिनेन्ट अनि सबै कन्ट्रिजहरूमा स्टेज पर्फर्मेन्स दिने मेरो एकदम ठुलो थियो होइन। तर त्यो चाहिँ म डिजिटल बिजनेस आउनै ढिला भयो कि म 40, 45, 46मा मात्रै आएँ, ढिला भयो। म आजभन्दा 5 वर्ष अगाडि आएको भए मेरो त्यो सपना पनि पुरा हुन्थ्यो होला। तर अहिले त मेरो जोइन्ट्सहरूमा एकदमै पेनहरू सुरु भयो। मेरो एउटा त्यो सपना बाँकी रहने भयो मर्नु अगाडि। तर त्योभन्दा अरू सपनाहरू भने चाहिँ के हो भने चाहिँ मेरो नेक्स्ट प्लान भनेको चाहिँ नेपाल फर्किन पाऊँ होइन। अनि नेपाल फर्किँदाखेरि चाहिँ म यो कन्ट्रीमा बस्दा गर्दा एटलिस्ट 100,000 अ मन्थ डलर कमाउन सकौँ। त्यो भनेको नेपाल करोड, 1 करोड करोड कति हुन्छ होइन। म नेपालमा बसेर त्यो अमाउन्ट कमाउन सकौँ अनि त्यसपछि त्यो पैसा चाहिँ मैले मेरो लागि कति पनि नखर्च गर्नु परोस्। त्यो खर्च त्यो भनेको चाहिँ मैले नेपालमा गएर I wanted to give back to the community। अनि अहिले मेरो छोराहरू जुन खालको स्कुलमा पढिरहेको छ नि होइन, त्यो स्कुल चाहिँ म नेपालमा दिन चाहन्छु। नेपालमा त्यस्तो खालको स्कुल खोल्न चाहन्छु। अनि सबै टिचरहरू चाहिँ युरोपियन, अमेरिकन, क्यानेडियन, अस्ट्रेलियन, न्युजिल्यान्डबाट चाहिँ होइन टिचरहरू चाहिँ लिएर जान चाहन्छु। अब फरेनको स्टडी हुन्छ नि, उनीहरूलाई चाहिँ त्यो मटेरियलहरू, फरेनको कन्सेप्टहरू त्यो अनुसारले पढाउन सकौँ फ्रीमा, गरिब बच्चाहरूलाई फ्रीमा त्यो गर्न सकौँ।
Wow.
अनि त्यसपछि बिहान बेलुका मेडिटेसन, गीता, महाभारत अनि रामायण, गीता, रामायण, महाभारत बिहान बेलुका। मेरो छोराहरू अहिले गीता पाठ गर्छन् नि त, त्यसले मलाई कस्तो के कति परिवर्तन आउँछ मान्छेको। अनि मेरो त्यो अहिले म किन त्यस्तो स्कुल खोल्न चाहन्छु भने होइन, नेपाललाई मान्छेहरूले जहिले पनि ए नेपालको यो पनि छैन, नेपालमा त्यो पनि छैन, नेपालले केही गर्दैन, नेपालको लङ्गडे नेताहरू भनेर पुरा गाली गर्छ होइन। गाली नगर्नु के, डेभलप गर आफूलाई होइन। हामी संसारलाई कस्तो हेर्न चाहन्छौँ त्यो पहिला परिवर्तन आफूमा स्टार्ट गर न। पहिला त्यो परिवर्तन आफूभित्र ल्याएर हरेकजनाले त्यो परिवर्तन आफूभित्र ल्याउन सक्ने हो भने त वर्ल्ड आफै चेन्ज भइहाल्छ नि। मैले तिमीलाई डेजी तिमी चेन्ज हौ भनेर भन्नै पर्दैन, you're change yourself होइन र, तिमी टोटली चेन्ज भइसक्यौ नि त। किनभने I just showed you the way। अनि त्यस्तै गरेर मान्छेहरूले हरेकजनाले आफूले आफूलाई मात्रै, एकजनाले एकजनालाई मात्रै परिवर्तन गर्ने हो भने यो 8-9 बिलियन परिवर्तन हुन कुनै बेरै लाग्दैन नि त होइन। अनि त्यो कारणले गर्दा मलाई नेताहरूलाई गाली गर्नु छैन कि त्यो गाली गरेर मेरो मुखलाई फोहोरी बनाउनु छैन। म चाहिँ त्यस्तो खालको नेतृत्व जन्माउनु मन छ देशमा होइन, स्वच्छ छवि भएको, बच्चादेखि नै त्यो संस्कार दिएर क्या होइन, त्यस्तो खालको नेता यस्तो गरोस् कि कसैलाई चाहिँ मुठा मुठा पैसा दिँदा पनि तिनीहरूले भो भन्न सकोस् के। त्यो नैतिकतावान चरित्रहरूको डेभलप गर्नु मन छ मलाई त्यो। अनि त्यो चाहिँ म एउटा मात्रै स्कुलले गरेर हुँदैन, त्यो चाहिँ म सबै जिल्ला, सबै अञ्चलहरू, I mean पहिला त 5 विकास क्षेत्र के भन्थ्यो, डेभलपमेन्ट रिजन भन्थ्यो नि होइन, हो त्यस्तो त्यो सबैतिर के नेपालको पहाडी, स्पेसली पहाडी भेगमा, किनभने गोराहरू त त्यहाँ गएर म मधेसको तराईको मन पर्दैन होइन। त्यसको लागि म अहिले पनि यो साल पनि होइन डिसेम्बरमा म बच्चाहरूलाई लिन जाँदा म जग्गा हेर्नु पनि जाँदैछु त्यही स्कुलको लागि भनेपछि that is my next future plan हो Daisy. Thank you so much for asking this होइन। तर त्यहाँ अझै धेरै छ, यो मात्रै एउटा मात्रै हो। अनि तुरुन्त चाहिँ निकट भविष्यमा चाहिँ म अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्छ, I wish है you like it or I hope you like it। के भन्दाखेरि जहाँ पनि संसारको सबैतिर चाहिँ एउटा मात्रै खालको धारणा छ कि राम्रो रिवार्ड गर्ने धारणा छ नि त होइन। तर म चाहिँ एज अ टिचर पनि पहिला कलेजमा पढाउँदाखेरि पनि म कहिले पनि राम्रोलाई रिवार्ड गर्ने टिचर होइन कि। मलाई चाहिँ कस्तो लाग्थ्यो भने सबसे नजान्ने विद्यार्थीहरूको हात पक्रेर उकास्ने खालको मान्छे हो कि। अनि मलाई एकदमै मेरो क्लासमा मैले पढाउने स्टुडेन्ट्सहरू चाहिँ कस्तो खतरा थियो, उनीहरू युनिभर्सिटी टपरहरू थियो कि। तर म खालि उनीहरूको जाँच गर्थेँ पेपर, त्यो they are good at it, I appreciate। तर मैले जहिले पनि त्यो गर्थेँ। मलाई चाहिँ अहिले कस्तो मन छ भने स्कुलहरूमा जाने, अनि आजै मात्रै आएको क्या मेरो दिमागमा आएको, अनि तिनीहरूको लागि चाहिँ एउटा कोष खडा गरिदिने क्या। कस्तो विद्यार्थीको लागि कोष भन्दाखेरि बिग्रेको विद्यार्थीहरूको लागि मात्रै क्या, स्कुल ड्रप आउटहरू, बिग्रेको विद्यार्थीहरू होइन, एडिक्सनमा लागेको विद्यार्थीहरू, आमा बाबुलाई नटेर्ने विद्यार्थीहरूलाई रिवार्ड दिन थाल्ने क्या। किन रिवार्ड दिने भन्दाखेरि चाहिँ उनीहरूलाई एप्रिसिएट गर्नको लागि क्या। किनभने त्यस्तो जहिले जहिले पनि होइन, अब तिमीले बच्चाहरूमा आफ्नै छोराछोरीमा पनि राम्रो बच्चालाई स्याबास भन्छौँ अनि अलिकति नराम्रो गर्दैनौँ नि त होइन। तर त्यो बच्चाको मनोविज्ञान कस्तो हुन्छ होला, त्यसले कति नराम्रो फिल गर्छ होला, किनभने म पनि एभरेज स्टुडेन्ट हो नि त क्लासको, अनि I can feel that के होइन। अनि गर्दाखेरि चाहिँ त्यो बच्चाहरू चाहिँ किन चाहिँ ब्याकवर्ड छ, किन तिनीहरूले चाहिँ सक्सेस हुन सकेको छैन, अनि सधैँभरि सक्सेसफुल स्टुडेन्टलाई मात्रै स्याबास, मनमा कस्तो परेको हुनसक्छ, कति पीडा हुन्छ कि के हुन्छ। I want to reach them के। एउटा एउटा विद्यार्थीलाई बोकेर त बदमास होस् होइन, ला तिमीलाई चक्लेट भनेर पहिला चक्लेट दिन्छु, अनि उसलाई ढ्याप मार्छु, अनि त्यसपछि अँगालो मार्छु, अनि त्यसलाई छेउमा राखेर अँगालो मारेर होइन त्यसलाई छेउमा राखेर बाबु तिमीलाई सबैले एकदम बिग्रेको भन्छन्, बच्चा तिमी यस्तो होइन, तिम्रो क्लासको अर्को एउटा केटो चाहिँ फर्स्ट हो, तिम्रै उमेर हो, तर तिमी किन बिग्रियो, केले तिमीलाई त्यस्तो गरायो भनेर म I wanted to learn their mindset के, तिनीहरू के सोच्छन्, तिनीहरूको स्थिति, म तिनीहरूलाई को लागि फन्ड रेज गर्न खोज्दैछु। रेज त कोबाट गर्नु, मैले नै एउटा फन्ड कलेक्ट गरेर तिनीहरूको लागि, तिनीहरूलाई मोटिभेसन केले मोटिभेट गर्छ त्यो कुराको लागि चाहिँ अझै मात्रै दिमागमा आइरहेको थियो। त्यसको लागि चाहिँ म I want to really work out for that. अनि यो पाला नेपालमा जाँदाखेरि एउटा सानो एउटा रिसर्च पनि गरेर ट्रायल गरेर आउने मेरो विचार छ। Thank you so much. कस्तो प्लान क्वेसन जस्तो गरेर भन्यो। Thank you so much.
Yeah, no, that's really really nice. तर सबभन्दा पहिला चाहिँ नि मलाई के चाहिँ नि हजुरको कुन चाहिँ नि सपना पुरा हुन्छ जस्तो लाग्छ भने जुन हजुरले सपना पुरा हुँदैन भने नि त्यही हुन्छ जस्तो लाग्छ है।
हो।
जुन भन्छन्छ नि जोइन्टहरू पेन यताउति भयो भने कथक डान्स गर्दा त्यो सबै मुभमेन्टहरू भयो नि त नि, त्यसले गर्दा पुरा बडी नै पुरा चेन्ज हुन्छ, एक्सर्साइजै त भयो नि त्यो, right?
Oh.
So think about it, nothing is impossible. See, हजुर जुन पुरा हुँदैन भनेको
I was going to drop. Oh, I was going to drop out this idea.
no, do not drop.
अझै मात्र थियो।
त्यो त झन् झन् स्पेसली अब हाम्रो एज, एज we as हामीलाई झन् हुन्छ नि मोबिलिटी धेरै पाइराखेको हुँदैन। आजकलको स्ट्रेन्थ नै के भन्छ, स्ट्रेन्थ भनेको एक्सर्साइज नै हो होइन। So this is the best chance, best time for you. हजुरले देखिहाल्छु नेपालमा गएको बेलामा हजुरले गर्छ के अरे, नेपालमा गएको बेलामा जब मोडलिङ उसको लागि मिस स्टेटको लागि गर्दै भइसक्यो थियो होइन, पुरा हजुरले आफूले देखेको चाहिँ एक्सर्साइज गर्दाखेरि कस्तो चेन्ज आएको थियो, हजुरलाई कस्तो फिल पनि भएको थियो, Right?
Exactly.
So this is a हजुरको आफ्नो ड्रिम थियो कि कथकमा गर्ने भनेको। नाउ हजुरको त्यो जोइन्ट दुखाएको त्यही कारणले हो ताकि हजुर गएर त्यता।
Oh my God, Daisy, thank you so much. I'm going to consider this again किनभने मैले चाहिँ ड्रप आउट आजैको दिनदेखि ड्रप आउट गरिदिएको आइडिया थियो अनि न्यू कन्सेप्ट आजैको दिनदेखि यो अहिले त्यो लास्ट बेन्चरहरूको लागि कन्सेप्ट आजैदेखि डेभलप भएको थियो क्या, होइन?
अलवेज अब्सटेकल आउने भनेको जहिले पनि सोल्युसन नेक्स्ट सक्सेसको लागि हो होइन, that's why. Okay, never drop out.
Thank you much. ल, बिफोर we leave होइन, म एकचोटि सबैको त्यो कमेन्ट फेरि पढ्छु। Thank you so much for your support है। तपाईँहरूको सपोर्ट जसले पनि हामीलाई हेरिदिइराख्नु भएको छ, हाम्रो गन गन गन्थन हेरिदिइराख्नु भएको छ, thank you so much. अब यति पहिरोसम्म कसैले हेर्नुहुन्छ हुन्न, तर मेन इम्पोर्टेन्ट चिज चाहिँ अहिले नै लास्टमै आएर आयो होइन। वाचिङ लाइभ फ्रम नेब्रास्का भनेर ईश्वर चौधरी भाइले भन्नुभएको छ। Thank you so much भाइ, it means a lot for us. अनि अर्को एकजना हुनुहुन्छ जमुना राई, नमस्ते, watching from USA. Thank you Jamuna. Thanks for sharing. Thank you, thank you, thank you Jamuna. Thank you for watching. अनि विधानले हाई नमस्ते, I'm watching from Scarborough. Thank you Vidhan, thank you so much. अनि तपाईँहरूको सपोर्ट भनेपछि it means a world for us. Thank you. Daisy, तिमीलाई केही भन्नु छ तिम्रो वेल विसेसहरूलाई, तिम्रो फ्रेन्ड सिस्टर्सहरूलाई, तिम्रो whatever whoever whatever name you give है, कसैलाई केही भन्नु छ?
कसैलाई के भन्नु, म जसै म भनिहालेँ नि, म यति यति लिएर पनि म ह्याप्पी नै थिएँ होइन, तर यति हुँदाखेरि केही फरक पर्दो रहेछ कि झन् मोर मोर ह्याप्पिनेस झन् बढ्ता आउँदो रहेछ होइन। त्यसो भएर चुली भर यति माग्नुभन्दा होइन, आश जति बढ्ता हुन्छ त्यति त्यति झन् झन् खुसी। यसो अरूभन्दा पनि होइन, त्यो लाइफमा मोनोटोनस भएर बसिराख्नु भन्दा नि आफ्नो दिमागमा जति लर्न गर्यो, जति लाइक एजुकेसन जति हाल्यो त्यो भइराख्नुपर्छ कि। अनि आफूलाई कहिले ओल्ड फिल हुँदैन होइन, जहिले पनि यङ त्यो हुन्छ नि विचारधारादेखि लिएर सबैमा चाहिँ नि एकदमै परिवर्तन आउँछ होइन। त्यसो भएर कसरी खालि यो कन्सटेन्ट चेन्जको इन्भाइरोमेन्ट चाहिँ हामी पनि कसरी चेन्ज हुने चाहिँ नि त्यो साधन चाहिँ नि हामीले चुन्नु पऱ्यो होइन। अभियसली अब यसमा यसरी फाइनेन्सियल पनि फ्रिडम छ, टाइम पनि फ्रिडम छ होइन, आफ्नो डेभलपमेन्टहरू पनि सबै हुन्छ, कम्युनिटीहरू पनि पाउँछ होइन, साथ साथमा हात डोराएर बिजनेस गर्न सिकाउने मान्छेहरू पनि तिनीहरू सबै पाउँछ भने चाहिँ नि होइन, किन नगर्ने होइन। हुँदा हुँदा ट्राभल पनि गर्न पाउँछ, म त अब अभियसली ट्राभलको लागि पनि रहेको होइन, यिनीहरू सबै पाउँछ भने चाहिँ नि why not, right? So साइडमा यतिकै बसेर हेरिराख्नु भन्दा होइन।
एक्ज्याक्टली। मान्छेहरूलाई यति धेरै लाग्छ कि यति धेरै यो business too good to be true लाग्छ कि मान्छे पत्याइदिने नपत्याइदिने क्या होइन। सबै थोक अहिले चाहिँ सबै थोक फेक भइरहेको वर्ल्डमा, सबै थोक फेक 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 भइरहेको बेला यो बिजनेस यति too good to be true छ, जबकि आजको हाम्रो यो conversation it was not very होइन बिजनेस बिजनेस कन्भर्सेसन थिएन। It was a heart to heart conversation. What you think, what is the difference होइन, तिमीलाई मैले कस्तो पाएँ, कस्तो थिएँ, कस्तो चिन्थेँ, कस्तो रूपमा देख्थेँ, अहिले के पाएँ, त्यो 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 कुराहरू आफ्नो पर्सनल डेभलपमेन्टको बारेमा हामीले चाहिँ धेरै कुरा गऱ्यौँ। कसैलाई चाहिँ यो कुराले चाहिँ छुन्छ भने डेफिनेटली तपाईँहरूको पनि लाइफमा यस्तो खालको परिवर्तनहरू आउन सक्छ। अनि मलाई चाहिँ होइन अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ कस्तो भने म पहिला पनि एक्लै बस्ने, घोत्लिराख्ने, एकदम धेरै विचारहरू आउने, तर मेरो त्यतिखेर चाहिँ औकातै सानो थियो, थोरै मात्रै थियो, जागिरबाट आउने 2-3 हजार लिएर आउने, हातमुख मात्रै जोड्ने अवस्था, बिल मात्रै तिर्ने अवस्था थियो भने अहिले चाहिँ मेरो यो विचारहरूलाई एउटा छिट्टै नै मूर्त रूप पनि लिन्छ र यत्रो विचारहरू, यत्रो यत्रो सपनाहरू देख्ने सामर्थ्य दिएको छ यो बिजनेसले चाहिँ होइन। मलाई त्यो अधिकार दिएको छ, त्यो हक दिएको छ र मलाई त्यो थाहा पनि छ र यो चाँडोभन्दा चाँडो पुरा पनि हुनेवाला छ भन्ने कुरा चाहिँ होइन। र त्यस्तो खालको प्लेटफर्म हो। अनि डेफिनेटली त्यही पाउँछ यो भनेको त म त अहिले त म भन्नु पऱ्यो भने त तिमीलाई होइन, के अरे जादुको छडी कि होइन, विसिङ वेल भन्छ नि
हजुर।
है, त्यस्तो खालको ठाउँ हो हाम्रो लागि चाहिँ यो बिजनेस भनेको। Yamu Devi Sahani, thank you so much for watching. नमस्ते दिदी भनेको छ, नमस्ते है। ल Daisy, thank you so much for presence. मैले चाहिँ एकदमै छोटकोमा उ गरेँ, त्यतिमाथि पनि मैले एकदम हुन्छ नि प्लान केही थिएन हेर न, क्वेसन पनि थिएन, त्यस्तो दह्रो खालको क्वेसन पनि थिएन, प्लान पनि थिएन, जस्ट what ever came, कुरा गर्दै जाँदा जे आयो मैले त्यसलाई नै समेट्दै गर्दै गएँ। अब कस्तो हुन्छ I don't know, यो हामीले फेरि फर्केर हेर्दा यो हेर्नु लायकको छ कि छैन, यो इन्टरभ्यू पनि थाहा छैन होइन।
यही त हो नि होइन, यही हो कि हाम्रो सबै कुरा स्पोन्टेनियस नै हुन्छ होइन, यही नै मलाई मनपर्छ, यही राम्रो हो। लाइक इन्टरभ्यू भनेर इन्टरभ्यू भनेर जसरी it's a real people doing real business होइन। अब दिदीले भने चाहिँ रियल मिस्टेक पनि त्यता देखिराखेको छ होइन, सबै एभ्रिथिङ is real, यसमा केही पनि केही नै छैन कि।
I love mistakes. मलाई चाहिँ पहिला चाहिँ होइन, अब बच्चाहरूले पनि मिस्टेक गर्यो भने गाली गर्ने ओर्ने गरिन्थ्यो नि त पहिला नबुझ्दा, तर यो बिजनेसले त्यो बानी पनि सुधारिदिएको छ हेर न। बच्चाहरूले, मेरो जेठो एकदमै एकाडेमिक्स छ, उसलाई एकदम पढ्नु मन लाग्छ, कान्छोलाई मन नै लाग्दैन नि होइन। अनि मैले I accept him as he is कि उसको किनभने उसको अर्कै चिजमा छ कि इन्ट्रेस्ट, ऊ आमा जस्तो खालको छ कि आमा जस्तो भावना बुझ्छ अर्काको, जेठोले बुझ्दैन नि त, मार्क्स एकदम राम्रो गर्छ, स्कोर गर्छ, तर उसले भावना त बुझ्दैन नि त। ऊ आमा कहिले आमाको जस्तो, तर कान्छो छोरो भनेको धरती जस्तो छ कि खायो कस्तो लाग्यो तिमीलाई, कस्तो लागिरहेको छ, हामी बिना त्यो घर कस्तो छ आमा, त्यस्तो गरेर क्वेसन छ, त्यो तिमी मेरो चिया मिस गर्छौ कि मिस गर्दैनौ त्यस्तो भन्छ होइन। म तिम्रो चाहिँ एकदमै मिस गर्छु कान्छी भनेर भन्छ नि म उसलाई होइन। तिमीलाई थाहा छ तिमीलाई सबैभन्दा तिम्रो ड्याडीले तिम्रो सबैभन्दा के कुरा मिस गर्छ भनेर गर्नुहुन्छ भनेर भन्दाखेरि अँ ऊ ढाड चिलाउँदाखेरि तिम्रो हात मिस गर्नुहुन्छ। यस्तो खुसी हुन्छ, ऊ ठुलो चिज होइन नि त होइन, ढाड चिलाउँदा तिमीलाई मिस गर्नुहुन्छ भनेको त। तर ऊ यति खुसी हुन्छ, त्यो त सानो सानो चिजमा ऊ खुसी छ क्या। अनि उसलाई चाहिँ के छ भने चाहिँ होइन, म मेरो आमाले यति धेरै कमाइदिन्छ कि मैले चाहिँ मेरो आमाको सोखहरू मात्रै पुरा गर्न सहायक मात्रै बन्छु। मेरो आमाले जहाँ जहाँ जान्छ, मेरो आमाको जे जे सोखहरू हुन्छ, मेरो आमाको हुन्छ नि खुसियाली, मेरो भन्यो नि what's your next dream भन्यो नि, मेरो आमाको ड्रिममा म सहायक बनेर हिँड्छु मात्रै भन्छ कि त्यसले। अनि मलाई त्योभन्दा केही चाहिँदैन क्या। तर मेरो जेठो छोरो चाहिँ मामा म अक्सफोर्ड जान्छु, म यहाँ जान्छु, म डक्टर बन्छु, म त्यो बन्छु भन्छ। राम्रो छ तिमीलाई, गर, go ahead, I am so proud of you. तर कान्छोले त त्यस्तो गर्नै सक्दैन कि होइन, पढ्नु पनि मन पर्दैन उसलाई, केही मन पर्दैन, तर I am still happy with you, किनभने तिमी मेरो सहायक बन्दैछौ। जेठोले त सायद अब युनिभर्सिटी पढ्ने सिलसिलामा काहीँ नाम निकाल्ला के होला, जाला छोडेर, तर तिमी त मेरो सहारा हो नि त भनेर I love him in different way के। अनि मलाई चाहिँ त्यो गिफ्ट हो जस्तो लाग्छ कि। पहिला चाहिँ तँ चाहिँ त्यस्तो छ, तँ यस्तो छस्, तँलाई म हनौ गर्नु मन लाग्थ्यो होइन, त गइस खेर कामै नलाग्ने तैँले चाहिँ किन स्कोर गर्नु सक्दैनस् भन्थे पहिला पहिला होइन। Not at all, I am so blessed to have you. मेरो माइन्ड सेट चेन्ज हेर न, कति कुरा यो बिजनेसले हामीलाई दिएको छ क्या, आध्यात्मिक पनि बनाएको छ, पर्सनालिटी डेभलपमेन्ट, प्रोफेसनल डेभलपमेन्ट, सोच विचार, सपनाहरू होइन, सपना बुन्न सिकाएको छ, सपनालाई साकार बनाइदिन सिकाएको छ, सो मेनी थिङ्स। अनि हामीले त्यो अब न्युयोर्कको स्टोरिजहरू त गर्नै भएन, लामो भयो, फेरि पनि गरौँला कुनै दिन डेजी होइन। सो मेनी थिङ्स there है। Thank you so much for your time Daisy.
Thank you the, last मिनटमा छिटो दौडाएर लिएर आएकोमा, मेरो स्टोरी सेयर गर्न दिएकोमा सबैको लागि, and thank you so much हजुर। जस्तो लाइक नो कोच भएर जुन मोटिभेसन एभ्री टाइम दिइरहेको हुन्छ, मलाई मात्र होइन होल टिमलाई एकदमै यसरी अपलिफ्ट गर्ने जुन हजुरको ह्याबिट छ, बानी छ, एकदमै मदरले जसरी लभिङ केयरिङ त्यसरी गर्छ नि होइन। I am really blessed to have you as a coach in our team.
Thank you so much. अनि त्यो भन्दा भन्दै तिम्रो एउटा कुरा चाहिँ यस्तो याद आइरहेछ, तिमीले पहिला मेरो टिममा आउँदिन भनेको होइन?
हो, डेफिनेटली, किनभने मलाई आफूले चिनेको मान्छेसँग काम गर्न मन लाग्दैन। मेरो दिदीसँग पनि सँगै हामी एउटै ब्याङ्कमा काम गर्थ्यौँ पहिला। उसले नै गर्दाखेरि म भित्र छिरेँ, तर मैले जानी जानी अलमोस्ट पाँचवटा इन्टरभ्यू जानी जानी फेल भएको थिएँ, किनभने मलाई उसँग त्यो कम्पनीमा काम गर्नु थिएन, त्यसो भएर मात्रै।
ए, त्यही त नि, तर
मलाई आफ्नो आफ्नो भनिहालेँ नि, बिन्दास मान्छे हो नि त होइन म। अब आफूले के के गर्छु, के के गर्छु, आफूले गरेको कुरा चाहिँ अरूलाई थाहा नहोस् कि त्यो पनि।
फ्यामिलीभित्र।
एक्ज्याक्टली, फ्यामिली होस् कि अब जोसुकै होस् होइन, आफूले चिनेको मान्छे भयो भने त अनि त्यसपछि यस्तो फिल हुन्छ नि होइन, अब कम्युनिटीमाहरूमा सबैलाई थाहा हुन्छ होइन, त्यसो त्यो आफ्नो तिनीहरू सबै आउने भएको भएर चाहिँ मलाई त्यसरी काम कसैसँग पनि गर्नु थिएन होइन।
अनि डेजी पनि मसँग, म let me tail होइन रेस्ट अफ the part, Daisy पनि मसँग काम गर्नु खोजेको थिएन, मसँग यो बिजनेसमा आउनु खोजेको थिएन। उसले चाहिँ अर्कै कम्युनिटीमा अर्कैसँग जान्छु भनेको थियो। मैले डेजीलाई एउटा मात्रै लाइन युज गरेको थिएँ त्यतिखेर होइन। डेजी हो तिमीलाई किन भन्दाखेरि त्यो तिम्रो फियर हो होइन, त्यो फियरलाई तिमीले कुनै न कुनै दिन ब्रेक गर्नुपर्छ डेजी। त्यसरी तिमी त्यो डर लिएर नबाँच, डर के आगे जिते भनेको थियो। Oh my God, then she came inside होइन। त्यति मात्रै हो, मैले केही पनि गरेन, मैले उसलाई कन्भिन्स पनि गरेन। I let her go wherever she want to. तर मैले before I let her go होइन, मैले एउटा मात्रै कुरा चाहिँ भने, तिमी जहाँ गए पनि जे गरे पनि तिमीलाई अर्कोले त्यो डर फियर ब्रेक गर्छ कि गर्दैन, त्यो डरबाट तिमीलाई बाहिर निकाल्न सक्छ कि सक्दैन। तर मैले तिमीलाई रियलाइज गराएँ, तिमी जेदेखि आखिरमा तिमी त्यतिखेर पनि दिदीसँग त्यो कम्पनीमा काम गर्यो, त्यो फियर तिमीसँग हुँदैन, तिमीले गर्थ्यौ र दिदीले तिमीलाई सधैँभरि अपलिफ्ट गर्नुहुन्थ्यो के, श्वेताले अपलिफ्ट गरेर तिमीलाई नेक्स्ट लेभलमा। अहिले तिमीले स्ट्रगल गर्यौ होला, कति लर्न गर्यौ, कति गर्यौ, जसरी तिमीले एक्लैले गर्यौ नि त्योभन्दा it would be far easier for you if you had work with her होइन। जहिले पनि तिमीलाई केले रोक्यो, ब्यारियर के भयो भन्दाखेरि तिम्रो डर भयो। सो डर के आगे जिते। Thank you so much. यति भन्दा भन्दै सबैजनालाई मेरो नमस्ते, सादर नमस्ते, and thank you so much for watching us. फेरि अर्को एपिसोडमा एउटा मान्छेलाई यस्तरी उठाएर लिएर आउँछ कि होइन, उसलाई थाहा नै नदिई 15 मिनटमा पाऊ भनेर लिएर आउँछु, त्यो तिमी पनि हुनसक्छ Daisy next time.
Thank you.
Thank you so much.
For sure. Thank you.